दर्शकवृन्द, द डायलगमा मुलुकको समसामयिक घटनाक्रमका पेरिफेरीमा बहस गर्दैछौँ। बहसका निम्ति नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता राजन दाहाललाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ द डायलगमा यहाँलाई।
नमस्कार, धन्यवाद।
निर्वाचनमा पराजित हुनु पर्यो यसपाला, अनपेक्षित पराजय हो वा सापेक्ष रूपमा यो आउँछ यस्तो हुइम भन्ने आकलन थियो?
सामान्यतः निर्वाचनमा विचार विवेकभन्दा पनि अलि बढी आवेग भावनाहरू प्रदान हुने गर्छ। तत्कालीन परिस्थितिले एउटा प्रभाव पार्ने हुन्छ र यो पटकको निर्वाचन प्रक्रियामा हामी जाँदै गर्दा मूलत संविधानलाई लिकमा ल्याउने होइन, मुलुकको चाहिँ शान्ति सुरक्षा अमन चयन र चाहिँ जो बिग्रिएको जो एउटा राजनीतिक प्रणालीलाई चाहिँ ठिक ठाउँमा ल्याउने उद्देश्य हाम्रो पार्टीका अध्यक्ष प्रचण्डकै प्रस्तावमा फागुन 21 को निर्वाचनकै शर्तमा सुशीला कार्की नेतृत्व सरकार बनाएर हामी निर्वाचनमा गएको नाताले गर्दा निर्वाचन प्रक्रियामा जाने होमिने कुराहरू स्वाभाविक थियो होइन। तर निर्वाचनको परिणाम मूलत यो अहिले चाहिँ अनपेक्षित परिणाम, हामीले सोचेका थिएनौँ यो परिस्थिति बन्छ, यसरी आउँछ भनेर आकलन गरिरहेको थिएन। अझ म त सिन्धुली निर्वाचन क्षेत्र 2 को निर्वाचनमा लड्दै गर्दा मैले मेरा प्रतिस्पर्धी त पुरानै परम्परागत पार्टीहरू मूलत कङ्ग्रेस एमाले र एमाले मभन्दा अझ बढी 2000 मतले समानुपातिक अगाडि भएको नाताले गर्दा एमालेसँग प्रतिस्पर्धा छ भनेर हामीले जो जसलाई प्रतिस्पर्धी आकलन गरेका थियौँ, घण्टी त म सँगसँगै थिएँ। राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा नि यो पटकको निर्वाचनमा घण्टी भन्ने भयो, पार्टी थाहा छैन, नेता थाहा छैन, तर घण्टी छाप होइन, चुपचाप घण्टी छाप भन्ने जो एउटा म्यासेज गइरहेको थियो होइन होइन यसको कारण के थियो भने सामान्यतः सहरिया जनमतहरू घन्टीसँग प्रभावित छ भन्ने हामीलाई लागिरहेको थियो।
होइन, घन्टीलाई चाहिँ प्रतिस्पर्धी आकलन गरिएन।
ग्रामीण जनमतमा घन्टीको प्रभाव छैन, राष्ट्रसभा प्रभाव छैन, राष्ट्रसभा कमिटी छैन, एजेन्ट पनि छैनन्, बुथमा कुनै बुथमा एजेन्ट पनि नभएको नाताले गर्दा सहरिया जनमत थोरै घन्टीले काटिदियो भने मलाई निर्वाचन जित्न सजिलो हुन्छ भन्ने उद्देश्यले म त घन्टीसँग त नजिक थिएँ। घन्टीको उम्मेदवारलाई नजिकसँग राखेर तपाईँले अलिकति मत बढाइदिनु पर्यो भनेर उहाँ सँगसँगै गइराखेको अवस्था हुँदाखेरि जब घन्टीसँग हो ब्यालेन्स हुन्छ, घन्टीसँग प्रतिस्पर्धा कतिखेर थाहा पाइन्छ भन्दा जब हामी मतगणना प्रक्रियामा गयौँ त्यसपछि ग्रामीण भूगोलबाट पनि मत आउन थाल्यो होइन।
यो घन्टीसँग अलिकति बढी मत गयो भने म ब्यालेन्स हुन्छु भन्ने खालको तपाईँको।
भले सहरका मेरो नगरपालिकाको 11वटा वडा पर्छ र 11वटा वडामा प्रवेश गर्नुभन्दा पहिले म 5157 मतले लिड गरेर गइसकेपछि जम्मा 21,000 मत खसेको, 21,000मा 1,000 बदर भयो भने पनि 20,000मा सबै त आउँदैन अब होइन। 50% एभोभ मत ल्याएपछि 60% मत आउँदैन, सबैको आउँछ, कङ्ग्रेस एमाले बलिया छन् भन्ने थियो। तर नगरपालिका पसिसकेपछि कङ्ग्रेस एमालेको भोट 80% भोट चाहिँ के भयो, घन्टीमा भयो। उहाँले आफ्नो मत रक्षा गर्न सक्नु भएन। त्यसपछि के भयो, अनपेक्षित परिणाम अचानक के भयो, अब म मेरो चाहिँ 5100 मत जो थियो त्यो घटेर फेरि उहाँले चाहिँ अब जित्नुभयो थोरै।
होइन, तपाईँकै पार्टीका नेता हरिबोल गजुरेललाई पनि कारवाही गर्नुको परिणति पनि भोग्नुभयो यतिखेर।
त्यसो होइन, उहाँले अब हरिबोल गजुरेलजी लगायतका केही साथीहरूले बागी उम्मेदवार उठाउनुभयो होइन, मुडा चुनाव चिन्ह लिएर लड्नुभयो, उहाँले 586 मत ल्याउनु भयो। त्यति हुँदाहुँदै पनि त्यो मतको हिसाबले त प्रभाव परेन होइन, मनोविज्ञानको हिसाबले चाहिँ कहीँ न कहीँ राजन दाहाललाई हराउँछन् कि भन्ने जो थोरै एउटा न्युट्रल मास भनौँ न, मलाई माया गर्ने, म प्रति सद्भाव भएको, तर कङ्ग्रेस एमाले चाहिँ आउनु हुँदैन भन्ने मनोविज्ञान भएको जनतामा चाहिँ कङ्ग्रेस एमालेलाई जिताउन मन छैन, राजनले नजित्ने भयो उसकै बागी छ, त्यस कारणले घन्टीलाई दिउँ भने केही मत चाहिँ प्रभावित भएको हुनसक्छ।
प्रभाव परेन उहाँको।
तर मनोविज्ञानमा काहीँ न कहीँ असर गर्यो होला, मत चाहिँ उहाँको मतले मैले चुनाव हारे होइन।
अन्त राजसभाको आँधीबेरी कसरी आयो यो ठाउँमा? तपाईँहरू कसरी पुग्नुभयो बिलेको ठाउँमा? यो 3 दशकभित्रै तपाईँहरूको त 62-63को आन्दोलन पछाडि जुन किसिमको राफ र ताप थियो, 64मा त राम्रै थियो मत होइन, 220 पार्लियामेन्टमा भनेको राम्रो मत थियो। त्यस पछाडिको पनि खस्किँदै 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 आजसम्म आइपुग्दा त माओवादी त्यागेर नेपाली कम्युनिस्ट पार्टीसम्म आइपुग्दा झन् कमजोर जग यो धरातलमा कसरी पुगियो?
पछिल्लो राजनीतिक अवस्थाको बारेमा हामीले गम्भीरतापूर्वक छलफल गर्नुपर्छ, निर्वाचन समीक्षा गर्नै पर्ने हुन्छ। यहाँलाई थाहा छ निर्वाचन परिणाम सबथोक त होइन, केही हो, निर्वाचन परिणाम अस्थायी हो। यहाँले बुझ्ने कुरा प्राविधिक विषय हो। मैले अघि नै भने आवेगात्मक विषय, भावनात्मक विषय। सायद बीबीसीले पछिल्लो हप्ता त्यो एउटा डकुमेन्ट्री चाहिँ बाहिर ल्याउँदैन थियो भने पनि यो खालको चाहिँ एउटा सेन्टिमेन्ट भावनात्मक पक्ष हाबी हुँदैन थियो। र यो निर्वाचनलाई मैले एकदम खुलेर कुरा गर्नुपर्छ, यसलाई भन्न मिल्छ मिल्दैन थाहा छैन हो। यो निर्वाचनलाई भाद्र 23 र 24 को निरन्तरताको रूपमा लिन सकिन्छ।
कसरी भाद्र 23 र 24 को निरन्तरता? यो त जनताको अभिमत प्रकट भाव नि ब्यालेटमा, बक्समा।
होइन, मैले यसलाई राख्नै पर्छ। मेरो आफ्नो मेरो अब चाहिँ अब मत हो यो हो। भाद्र 23मा तत्कालीन कङ्ग्रेस एमालेको संयुक्त सरकार ओली सरकारको विरुद्धमा युवा पुस्ता सडकमा निस्क्यो हो।
युवा पुस्तामाथि चाहिँ अब अत्याचार भयो, निर्मम दमन भयो, 76 जनाको बलिदानी भयो, मुलुक नै जलेर खरानी भयो 24मा जाँदा हो। त्यसपछि के भयो भन्दा त्यो जेनजी विद्रोह, जेनजी विद्रोहसँग कहीँ न कहीँ चाहिँ अब बालेन जोडिएको छ, रासोपा जोडिएको छ भने आम युवा मनोविज्ञान परेकै थियो, मैले एकदम राख्न खोजेँ। त्यसपछि के भयो हो, त्यसपछि सिङ्गो युवा पुस्तामा थोरै यो 23 र 24सँग जोडिएपछि अलि उत्तनात्मक पक्ष र त्यसले समाजलाई पार्ने र ओली सरकारको विरुद्धमा, ओली सरकार त अपदस्थ भयो, लखेटियो, लखेटिएपछि पनि ओलीजीको रवैया, प्रस्तुति र महेश बस्नेतजीको प्रस्तुतिले समाजलाई के थियो, कहीँ न कहीँ वितृष्णा जागिरहेको थियो, घृणा जगाइराखेको थियो कि हो। अपदस्थ हुनु अगाडिको सरकार प्रमुख हुँदाको रवैया, क्रूर दमन, हत्या होइन, हिंसा, लुटपाट, अब सबै अराजकता, व्यथिति, अनियमितता, भ्रष्टाचार त छँदै थियो, त्यसले उत्कर्षमा पुर्यायो जेनजी विद्रोह। जेनजी विद्रोह अपदस्थ भइसकेपछि पनि उहाँहरूको जो प्रस्तुति छ होइन, गुन्डुको प्रस्तुतिले के गर्यो भन्दा झन् बढी घृणा, सामाजिक घृणाहरू, विद्वेष, मैले यहाँ जोड्न गएँ, होइन, मैले यहाँ जोडेँ, विद्वेषहरू पैदा पैदा हुँदै गयो।
त्यसमा तपाईँहरू पनि पिसिनुभयो, तपाईँहरू जस्ता कम्युनिस्ट पार्टीहरू पनि पिसिए सँगसँगै।
त्यसको निरन्तरताको रूपमा हामीले फागुन 81 निर्वाचन गरिरहेका थियौँ हो। अनि त्यसपछि यो पालिको निर्वाचनको कमान्ड, मैले पछिल्लो अनुमान के गर्छु, निर्वाचनको कमान्ड चाहिँ जसले भाद्र 22 के 23 र 24मा आन्दोलनको नेतृत्व गरेका थियो, त्यो युवा पुस्ताले के गर्यो, यो पटकको निर्वाचनको युथले चाहिँ कमान्ड गर्यो, चाहे विदेशमा बसेको युवा होस्, चाहे उपत्यकामा बसेका युवाहरू हुन्। उपत्यकामा बसेका युवाहरू पनि गाउँ पसे, विदेशमा बसेका युवाहरूले पनि आफ्नो परिवारलाई चाहिँ ल यो पटक भोट घन्टीमा हाल्नुहोस् हो भन्ने ढङ्गले भावनात्मक पक्षले डिल गर्यो।
यो परिणाम आउनुका पछाडि केपी ओली र महेश बस्नेतको ठुलो हात छ।
होइन,
त्यसो भए
सरकार प्रमुख हुँदा खराब शासन हो, सरकारबाट अपदस्थ भइसकेपछि खराब प्रस्तुति हो, र सामान्य अहङ्कारसहितको प्रस्तुति, अरूलाई घृणा गर्ने, अपमान गर्नेमा कुनै कमी नराखेका, यी दुईटा प्रस्तुतिले पनि काम गरे। जो मैले अघि नै राखेँ कि अर्को तेस्रो महत्त्वपूर्ण फ्याक्टर भनेको युवा पुस्ता हाबी भएको निर्वाचन, जेनजी पुस्ता हाबी भयो। जेनजी पुस्ता कहाँ जोडियो भन्दाखेरि यो जेनजीको नेतृत्व, युवाको नेतृत्व चाहिँ बालेनले गरेको छ भन्ने पऱ्यो क्या। अब सत्य नहुन सक्छ, सिंहदरबार जलाउनुदेखि लिएर सिंहदरबारसम्म पुग्ने प्रक्रियाको नेतृत्व बालेनजीले गर्नुभएको छ होइन। अब नेपथ्यमा रविजीहरूको पार्टी पनि जोडिएको छ भन्ने कुरा आइसकेपछि अब के भयो, भाद्र 22 र 23 र होइन त्यो त हामी त जोडिएकै हो।
नेपथ्यमा त होइन, नेकपा माओवादी केन्द्र पनि जोडिया छ भने नि।
हामी जोडिएको कुरा त के हो भने जेनजीहरूले उठाएका माग जायज छन्, सम्बोधन गर्नुपर्छ, हत्या दमन गर्नुहुन्न होइन। त्यसपछि शहीद घोषणा गर्नुपर्छ, क्षतिपूर्ति दिनुपर्छ, तत्काल चाहिँ अब सरकार प्रमुख हिसाबले राजीनामा दिनुपर्छ। यो हामी त प्रक्रियामा जोडिराखेका छौँ। राजनीतिक हिसाबले अभिभावकत्व निर्वाह गर्ने काम त हामीले गऱ्यौँ, नेपाली कङ्ग्रेस पार्टीले गरेको थियो। तर प्रत्यक्ष फिल्ड कमान्डको हिसाबले बुझ्ने विषयमा युवा पुस्ताले बुझ्दा हामीलाई बुझेन हो, हामीलाई बुझ्दा चाहिँ कङ्ग्रेस एमाले माओवादी एउटै डालोमा छन् भन्ने ढङ्गले बुझ्ने भयो, त्यसलाई चिर्न पनि सकेन। काङ्ग्रेस एमाले फरक हुन्, हामी फरक हौँ। हामी सरकारमा बस्दा राम्रो गरेका छौँ, प्रतिपक्षमा बस्दा खबरदारी गरेका छौँ। यो व्यथितिको चाङमा हामी उभिया छैनौँ भन्ने विषयमा कयौँ हामीले भ्रम साफ गर्नु पर्थ्यो, त्यो सकिएन, हाम्रो पाटो छ। तर युवा पुस्ता हाबी भए हो, युवा पुस्ताले बाआमाको भोट पनि हाले, हजुरबा भोट पनि हाले। त्यस कारणले गर्दा यो मत परिणाम चाहिँ होइन तत्कालीन यो फ्याक्टरले काम गर्छ। दोस्रो मैले भनौँ कि रासोपाले प्राप्त गरेको मत, अझ रासोपा नभनौँ घन्टीले, धेरै मतदातालाई सोध्नुहोस् रासोपा बुझ्दैन, उम्मेदवार बुझ्दैन हो। मेरै भन्नुहुन्छ भने मेरो उम्मेदवार जो हुनुहुन्थ्यो रासोपाको, उहाँको अन्तिम समयसम्म अपेक्षा के थियो, दाइले जित्दै हुन्थ्यो, मैले भन्दा तपाईँले जित्दै हुन्थ्यो, तपाईँले चाहिँ यो होइन मेरो प्रतिस्पर्धा उहाँ घन्टी उहाँ मेरो राज्य जिल्लालाई चाहिने, राष्ट्रलाई चाहिने नेता दाइ हो, दाइले जित्दै हुन्थ्यो, अपेक्षा गर्दा गर्दै जित्नुभयो क्या।
ए तपाईँका प्रतिस्पर्धी उम्मेद्वारको, घन्टीका उम्मेद्वारको
तपाईँले यसै गरी ल्याएर बोलाएर सोध्नुहोस्, उहाँले चाहिँ राजनाले जित्दै हुन्थ्यो भन्ने अपेक्षा जसले गरे ती प्रतिस्पर्धी नै हो होइन, प्रतिस्पर्धी बाहिरै पनि उहाँहरूको माया त मैले गरेँ हो नि त।
मुखनेर त भनिहाल्छ नि प्रतिस्पर्धीले, मत आफू लिए नि।
तपाईँ चाहिँ अलि सक्रिय भइदिनु पऱ्यो, हिँडिदिनु पऱ्यो, सँगै हिँड्ने सँगै खाने, किन रासोपालाई प्रतिस्पर्धी नभएपछि त माया त मैले गरेर गाल लगाए हो।
ए
मैले किन यस्तो हो भन्दा जनताले राम्रो गर्यो गरेन हेरेन, विचार या विकास हेरेन, विपद चाहिँ अब विकास हेरेन हो। म त घरदेखि घाटसम्म छु नि त हो। सामाजिक भूमिका अथवा विकास निर्माणको क्षेत्रमा राजनीतिक भूमिका हेरेन, सकारात्मक योगदान पनि हेरेन। अहिले के भयो, एउटा आलोचना
प्रतिस्पर्धीले मुखमा राम राम बगलीमा छुरा गरे त्यसो भए।
होइन, त्यसलाई नभनौँ, त्यसलाई प्रतिस्पर्धीलाई चाहिँ त्यसो नभनौँ, जनतामा जोडौँ न होइन। जनताले घन्टी खोजे त त्यसलाई हामीले अपमान गर्न मिल्छ, तर जनताले घन्टी किन खोजे भन्दा यो पटक योगदानको मत होइन हो, मुलुकलाई पुर्याएको योगदानको आधारमा सम्बन्धित चाहिँ उम्मेदवारको व्यक्तित्व, लोकप्रियता र उसको भूमिकाको आधारमा, गुण र दोषको आधारमा मतभन्दा पनि आलोचनाको मत बढी भयो क्या हो, आलोचनाको मत।
अब योगदानको मत त अब योगदानको कक्षीमा त भर्खर आउँदैछ, राष्ट्रसभाको सरकार बन्दैछ, त्यसपछि उसका भूमिका के हुन्छन् त्यहाँबाट हेर्ने कुरा हुन्छ। यो पटक चाहिँ आलोचनाको मत होइन, कङ्ग्रेस एमालेप्रतिको वितृष्णा त अब पुराना पार्टीहरूलाई देखाइदिन्छु भनेर जनताले के गर्यो, पार्टी बदलेको छैन, मत बदलो। अहिले पार्टी त पुरानै पार्टी हुन्छ, कहीँ जुलुसमा हिँडेर देख्नुभयो, माला खाता लगाएर देख्नुभयो, कसरी जानु, लुगेर हालेको छ भोट हो, जाँदैन जाँदैन, एकदम क्लियर हो।
बिस्तारै जान्छन्, राम्रो काम गर्दै गयो भने त जान्छन् नि।
होइन त्यो
अब तपाईँहरूको त 15 देखि 20 वर्षसम्म त यस्तै यस्तै हो।
होइन, तपाईँ त्यो त्यतातिर नजानुहोस् न। 64मा हामी कति बलिया थियौँ, यो होइन त्यो हो, होइन राम्रो काम त्यसलाई नमानौँ, त्यहाँतिर नजाउँ।
तपाईँहरूको त देखियो त त्यतिखेर राम्रो काम गर्न सकिएन, महत्त्वाकांक्षा धेरै भए होइन, मिल्न सकिएन, टुटफुट भयो।
मैले मुलुक यही हो, समस्या एउटै हुन्।
भोलि उहाँहरूको पनि यही हो हालत। त्यसो भए
अहिले दुई तिहाई त ओलीजीको पनि दुई तिहाई थियो नि, या ओलीजीलाई अपदस्थ किन गरे, सङ्ख्या नपुगेर गरे हो? तपाईँ जवाफ दिनुहोस् त।
कङ्ग्रेस र एमाले मिले, यो कुरा जनताले चाहेका थिएनन्। जहिले पनि काले काले मिलेर खाउँ भाले गर्ने, संविधान संशोधनका नाममा चाहिँ अराजकता मचाउने।
होइन, तपाईँले यसो भन्नु संयुक्त, मैले भने होइन, सङ्ख्या प्राविधिक विषय हो, सरकार निर्माणको निम्ति मात्र काम लाग्छ क्या। सरकार सञ्चालन गर्न त विवेक चाहिन्छ, विचार चाहिन्छ, आर्थिक सोच चाहिन्छ। त्यसमा तपाईँ
बालेन र रवि लामिछानेमा चाहिँ त्यो किसिमको विचार, त्यो किसिमको विवेक, सत्ता चलाउन सक्ने क्यापासिटी छैन रासोपामा।
अनि त्यसो हुँदाखेरि विचार, नीति, योजना, कार्यक्रम के पेस गर्नुभएको छ?
छ त करारनामा, प्रतिज्ञा पत्र हेर्नु भएन, उहाँहरूको घोषणापत्र हेर्नु भएन।
होइन, अर्थव्यवस्था के हो? समाज त्यही त होइन मुखले भनेर हुन्छ।
उहाँले भन्नुभएको छ 5 वर्षमा 3000 पर क्यापिटा इन्कम डलर नेपालीहरूको, 7% आर्थिक वृद्धि दर देशको,
अर्थव्यवस्था के हो? के हो? समाजवादी हो कि दलाल पुँजीवादी अर्थव्यवस्था हो कि हो? राजनीति के हो? चाहिँ समाजवादी हो कि चाहिँ अब दलाल के नवउदारवादी हो कि होइन नवउदार हो?
लिबरल डेमोक्रेट।
त्यसरी भने कङ्ग्रेस छँदै थियो नि,
कङ्ग्रेसको त अस्तित्व मेट्नुभयो त उहाँहरूले।
कङ्ग्रेसको हो, कङ्ग्रेस छँदै थियो नि।
अब
कङ्ग्रेसको सगोत्री, कङ्ग्रेसको भाइको रूपमा हामीले राष्ट्रपालाई लिन सक्छौँ राजनीति र आर्थिक दृष्टिकोण हिसाबले हो। हामीले बुझ्दाखेरि दार्शनिक कोणबाट बुझ्दाखेरि रासोपा अलग पार्टी होइन, किनभने उसँग अलग विचार छैन, अलग उद्देश्य छैन, अलग दृष्टिकोण छैन। तर के भयो भने कङ्ग्रेस एमाले माओवादीसँग रिसाएको जनमतले यो पटक तँलाई देखाइदिन्छु भनेर थुप्रेको मत त्यहाँ पुग्यो, त्यो पनि ठुलो लेयरमा पुग्यो। यसलाई हामीले स्वीकार्छौँ, जनताको फैसला मन्जुर छ। तर हामीले भन्नुपर्छ कि राष्ट्र त हामीले मिलेर बनाउने होला नि, सङ्ख्याले बनाउँदैन नि। राष्ट्र बनाउने भनेको दृष्टिकोणले राष्ट्रिय समस्या के छन् खुला छलफल गर्नुपर्छ। जो गए पनि होइन, सरकार ल्याउँछ, ल्यावा हेरौँ न, त्यो त राम्रो हो।
बहुमतले सरकार त चलाउँछ, सुशासन त ल्याउँछ होइन।
राम्रो गरे त हामीले ठेक्का ल्याएछ र भने उहाँले राम्रो गर्दा झन् राम्रो भयो। राम्रो जसलाई पनि
तपाईँहरूले ठेक्का लिनुभयो, ठेक्का अल्पत्र छोड्नुभयो बिच बाटोमा।
होइन, ठेक्का ल्याए होइन, हामीले असल प्रयत्न गरे हो, असल प्रयत्न गऱ्यौँ।
त्यो बेला
जति बेला सरकारमा गयौँ त्यति बेला राम्रो काम गऱ्यौँ, सके राम्रो गऱ्यौँ, नसके नराम्रो गरिएन। प्रष्ट छ कुरा। हामीले राष्ट्रघाती सन्धि पनि गरिएन, हामीले भ्रष्टाचारमा दलदलमा मुलुकलाई फसाएन, बरु भ्रष्टाचार विरोधी अभियान चलाइयो, सुशासन समिति र सामाजिक न्यायको केन्द्रीय कार्यालय पुरा गर्ने सङ्कल्प गरियो, त्यो प्रक्रियामा गइयो हो। मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याइयो। अहिले भर्खरै समानुपातिको सिट हिजो मात्र बाँडफाँड हो, तपाईँले हेर्नुभयो बन्द सूचीका नामहरू सबै दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडित समानुपातिक प्रतिनिधिको लडाइँ हामीले लड्या हो, सामाजिक न्यायसहितको लडाइँ, सामाजिक न्यायको लडाइँ हामीले लड्या हो।
उमेर चाहिँ 50 भन्दा माथि मात्रै क्या फेरि समानुपातिकमा।
हामीले लडेर ल्याएको व्यवस्थामा अहिले तपाईँले हेर्दा पनि आनन्द आउँछ नि। जोसुकै पार्टी, रासोपाबाट आओस् कि काङ्ग्रेस एमालेबाट आओस्, कमसेकम हामीले रगत बगाएर ल्याएको व्यवस्थामा जनता सम्मानित भएका छन्, प्रतिष्ठित भएका छन् हो।
युवा दस्ता नवदस्ता नयाँ अनुहार देखिएन क्या समानुपातिकमा राजन दाहालजी, त्यही अनुहार फेरि फ्रिक्वेन्टली।
होइन, यस्तो छ त्यो होइन, मैले भने होइन ठिक छ, तपाईँले भने जस्तो ती कुरा कैयौँ मामलामा त सम्बन्धित पार्टीले मिलाउने कुरा हुन्छ। हामीले त समावेशीको निम्ति लडाइँ लड्या हो नि त हो। सधैँ एउटा चाहिँ अब सामन्त जमिनदारको मात्रै एकाधिकार भएको केन्द्रीकृत शासन व्यवस्थामा समावेशी चाहियो, जातीय सन्तुलन मिल्नु पर्यो। समानुपातिक भनेको त समावेशिता हो, जातीय सन्तुलन हो। जातीय सन्तुलन मिलाउने प्रक्रियामा कैयौँ प्राविधिक कमजोरी होला, कैयौँ गलत सोच होला, तर उद्देश्य त ठिक छ नि। यहाँले जे भन्नुभयो हामीले अहिलेसम्म जे गऱ्यौँ ठिकै गऱ्यौँ, तर के भने कङ्ग्रेस एमालेको सरकारप्रति, कङ्ग्रेस एमालेको रवैयाप्रति, कङ्ग्रेस एमालेप्रति असन्तुष्टि जनता अन्तत के भयो भने माओवादी पनि उस्तै उस्तै भन्ने ठाउँमा पुर्यायो।
तपाईँहरूले राम्रो गरेको भए यो अवस्था किन आउँथ्यो र भने क्या? तपाईँहरू नै बहुमतको सरकार चलाउनुहुन्थ्यो, तपाईँहरू नै सिङ्गल सरकार चलाउनुहुन्थ्यो, प्रचण्डको नेतृत्वमा चलाउनुहुन्थ्यो, तपाईँहरूका पनि त कमी कमजोरी रह्यो नि त सत्ता सञ्चालनमा।
मैले अघि नै भने त जनताले योपटक विचार हेरेन, विकास हेरेन, योगदान हेरेन। जनताले योपटक के हेऱ्यो भन्दाखेरि कमसेकम पुराना पार्टीभन्दा बाहिर जाउँ हो। अझ राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी लामो समयदेखि भले मान्छेले यो चाहिँ अब बहस गरेका छन्, सामाजिक सञ्जालमाथि उहाँहरूको नियन्त्रण रह्यो, सामाजिक सञ्जालमाथि लगानी भयो, अरू वैदेशिक लगानी उहाँहरूको लगानी है
होइन, आफ्नै अध्यक्षमाथि पनि त तपाईँ जानुहोस् न एकचोटि, पटक पटकको सत्ता समीकरण परिवर्तन, हलचल, होइन, यो कारणले पनि त वितृष्णा जगाएको थियो नि त।
होइन ठिक छ, होइन के होइन केही हाम्रा प्राविधिक कमजोरी रहे, तर पनि नीतिगत हिसाबले हामीले कुनै कमजोरी गरेनौँ। सत्ताको अदला बदली हुँदा पनि हाम्रो नेतृत्वमा सरकारमा जाँदा कमजोरी त गरिएन नि, गरियो।
भ्रष्टाचार विरोधी अभियान त कमरेड प्रचण्डकै पालामा चलायो नि त। हो, सरकार सञ्चालन, कर्मचारी परिचालन, सार्वजनिक सेवा प्रवाहमा
तपाईँहरूलाई आरोप के छ भने असंलग्न परराष्ट्र नीतिमा तपाईँहरू अडिग बन्न सक्नु भएको छैन। असंलग्न परराष्ट्र नीतिमा कोही कता कोही कता कोही कता त्यो देखिन्थ्यो पनि हामीले हेर्दाखेरि। तपाईँहरूले चाहिँ विभिन्न प्रोजेक्टहरू जो चाहिँ G2Gबाट पारित गर्न सक्ने प्रोजेक्टहरू संसदबाट पारित गर्नुभएको छ, कुनै देशका प्रोजेक्टहरूलाई अल्पत्र छोडिदिनु भएको छ। यो कारणले गर्दाखेरि जियोपोलिटिकल हिसाबले पनि नेपालको परराष्ट्र नीति, कूटनीति चाहिँ कमजोर पार्नुभयो भन्ने आरोप छ।
होइन, त्यो कुरा सत्य हो। कङ्ग्रेस एमालेको पालामा कूटनीतिक सम्बन्ध कमजोर हो, तर कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा पहिलोपटक भारत, चीन र अमेरिकासँग सन्तुलित सम्बन्ध कायम गरेर हो अन्तर्राष्ट्रिय कूटनीतिमा परिपक्व कूटनीतिक सम्बन्ध कायम गरेको त प्रचण्डकै पालामा हो नि। पछि ओलीजी गएर तियानमेन स्क्वायरमा गएर सलाम खाएपछि बिरो कूटनीतिक सम्बन्ध बिर्सिनु भएको छ र? त्यो बिगारे हो नि त, पछिल्लो त्यसको चाहिँ अब परिणाम त ओलीजीले पनि बेहोर्नु भयो, मुलुकले पनि बेहोरियो नि त होइन। एउटा शासक, खराब शासकहरूले खराब काम गर्दा मुलुक नै जल्दो रहेछ भन्ने त पछिल्लो उदाहरण हो। यसलाई हामीले लिन सक्छौँ, तर हामीले एउटै डालामा नहालिदिनु, तपाईँले एउटै डालामा हामीलाई नहालिदिनुहोस्।
तपाईँहरू सबै ओलीजीका टाउकोमा मात्रै नथुपार्नुहोस् क्या राजन दाहाल।
म अघि हामी कहाँ पुग्दै थियौँ होइन, यसलाई त्यसो हो हाले है, हाले त्यसलाई स्वीकार्यौँ।
हामीले त हाल्नै पर्यो, जनताले हाले, मतदाताले हाले होइन।
जनता हामीप्रतिको भ्रम साफ गर्न सकिएन, त्यस कारण जनताले कङ्ग्रेस एमालेकै डालोमा माओवादीले हाले, नेपाली कङ्ग्रेस पार्टीले हाले, त्यो कुरा हामी स्वीकार्छौँ।
तपाईँहरूले नेतृत्व परिवर्तन गर्न सक्नु पर्थ्यो, युवालाई टिकट दिन सक्नु पर्थ्यो, नयाँ अनुहारलाई टिकट दिन सक्नु पर्थ्यो होइन।
त्यसो हुँदाहुँदै पनि यो पटक होइन
निर्वाचनमा चाहिँ त्यो के भन्छ नयाँका नाममा चाहिँ हिजोदेखिकै राजनीतिक दलहरूसँग त्यो एलायन्स नगरिदिएको भए हुन्थ्यो, पुराना माओवादीहरू एक ठाउँमा आइदिएको भए हुन्थ्यो, सक्नुभयो त?
टिकट वितरण प्रक्रियामा सन्तुलित थियो, हामीले 90% ठिक गऱ्यौँ। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट योग्य, इमान्दार र समाजसँग जोडिएका जनताप्रति राष्ट्रप्रति उत्तरदायी, त्यसलाई नजोडौँ
त्यही प्रचण्डजी आज रुकुमबाट जितेर आउँदै हुनुहुन्छ, त्यही माधव नेपालजी, त्यही अर्कोजी होइन।
होइन। त्यो 90% भने 90% तपाईँले हेर्नुहोस् युवा, जस्तो म आफै पनि यत्रो भुइँमा आँधीको बिचमा कङ्ग्रेस एमाले आफ्नो मत थोरै पनि सुरक्षा गर्दै भए जित्ने, कङ्ग्रेसको 6000 एमालेको 9000 अनि भन्नुहोस् त कङ्ग्रेस एमाले त हामी बराबर हो नि त। अनि रासोपा र मेरो त थोरै मतान्तर रह्यो भनेपछि कङ्ग्रेस एमाले कङ्ग्रेसको 8000 पुग्दै भए मेरो 2900 मत बदर भयो। घन्टी र तारा, घन्टी तारा, राजधानी चाहियो घन्टी चाहियो, यस्तो मनोविज्ञान रहेछ नि त। 2900 होइन जित्या, मलाई त 1500 मत भए पुग्थ्यो। भनेपछि यो कारण
तपाईँको क्षेत्रको उम्मेदवारलाई त म जित्छु भन्ने आकलनै रहेनछ त, घन्टीको उम्मेदवारलाई त्यो क्लियरै छ।
गएन, थिएन होइन, प्राविधिक ढङ्गले निर्वाचन हारियो, तर राजनीति नै हार्यो हो र हामीले सिद्धिएकै हो त। ल 22 गतेपछि हामी मरिहाल्यौँ त छैन नि त, किन हाम्रा भूमिका अझै छन्, संसदीय भूमिका होइन।
होइन, राजनीति पनि हार्नुभयो क्या तपाईँहरूले। अब यो देशमा समाजवादको परिकल्पना जो गर्नुभयो त्यो सम्भव छैन होइन।
मैले यहाँ त्यो तपाईँले त्यसो हुँदैन, त्यसो हुँदैन होइन।
देश कहाँ पुगिसक्यो, तपाईँ आज समाजवाद भन्दै होइन हिँडिरहनु भएको छ, अब सम्भव छ?
हामीले यो संसारमा अहिले होइन
आज माओवादीका नेताहरू, तपाईँहरू, तपाईँलाई नभनौँ, तपाईँ जस्ता अन्य नेताहरूको विलासिता, जीवनशैली, खानपान, लवाइ खुवाइ, त्यो समाजवाद हो र?
होइन होइन यहाँ होइन यहाँले के होइन विचारधारात्मक राजनीतिक कार्यदिशा हिसाबले समाजवाद अहिलेसम्म संसारको श्रेष्ठतम चाहिँ अब विचार हो।
त्यो त पुँजीवादतर्फ गयो नि त समाज त। हो, तर त्यहाँ पुग्न गाह्रो छ क्या, कठिनाइ छ क्या त्यहाँ पुग्नलाई।
योभन्दा समाजवादमा उन्नत विचार दुनियाँमा अहिलेसम्म जन्मेकै छैन हो। वैज्ञानिक विचार, उन्नत विचार र जनताप्रति उत्तरदायी, जवाफदेही, समानता र सम्मानजनक जीवन जिउने विचार नै समाजवाद हो। त्यस कारण समाजवादभन्दा उन्नत विचार छैन। त्यस कारण समाज होइन कठिनाइ छन्, कठिनाइहरू छन्, उल्झनहरू छन्, प्रतिकूलताहरू छन्, सङ्कटहरू छन्, ती सबैलाई सामना गरेर सङ्कटलाई अवसरमा बदल्ने, चुनौतीको सामना गर्ने, उल्झनहरूलाई चाहिँ बाट निस्किने, एमुसहरू छल्ने, त्यो प्रक्रियामा दृढतापूर्वक अगाडि बढ्छौँ।
त्यहाँ पुग्न सकस रहेछ नि त, धेरै ठुलो परिश्रम चाहिँदो रहेछ, धेरै गाह्रो रहेछ नि त समाजवादमा पुग्न त।
तर यो एउटा मोडमा मैले तपाईँलाई एउटा मोडमा ठक्कर खाने बित्तिकै, ठेस लाग्ने बित्तिकै यात्रै छोडिदिनु।
भन्दाखेरि तितो लाग्छ राजन दाहालजी।
फागुन 21 को निर्वाचनमा हामीले अपेक्षित परिणाम ल्याउन सकिएन, तैपनि कङ्ग्रेस एमाले भन्दा माओवादी त पहिलोपटक 70 पछि एक्लै चुनावमा गयो हो। एक्लै जाँदाखेरि हामीले धेरै ठाउँमा झन्डै 17-18 ठाउँमा हामी घन्टीसँग प्रतिस्पर्धामा छौँ। फर्स्टमा हाम्रो अहिले 17 सिट छ होइन। तुलनात्मक हिसाबले
एक्लै त के भन्ने, तपाईँहरूको चाहिँ 17-18 घटकहरू मिलेर नेकपा बनेर चाहिँ चुनावमा जानुभएको हो होइन।
होइन, पार्टी त एक्लै हो नि त, नेपाली कङ्ग्रेस पार्टी एक्लै हो, नेपाल होइन ठिक छ, नेपाली कङ्ग्रेस पार्टी एक्लै हो।
केपी ओलीले नै भन्नुहुन्थ्यो 16-17वटा मिल्नु भएको छ भनेर होइन, एलायन्स गरेर जानुभएको हो।
मैले यो पालिको मैले एकदम यो पालिको निर्वाचन परिणामलाई लिँदा जनताको आवेगात्मक मत हो, भावनात्मक मत हो, भावनामा खेल्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्यो। जेनजी विद्रोहलाई ठिक सकारात्मक ढङ्गले उसले क्यास गर्यो, पुँजीकृत गर्यो सकारात्मक ढङ्गले। हामीले पनि त्यसको अभिभावकत्व निर्वाह गऱ्यौँ, राजनीतिक नेतृत्व निर्वाह गऱ्यौँ। उसले भावनात्मक ढङ्गले के हो र खेलिदिने कुरा सामाजिक सञ्जालमाथि, टिकटकहरूबाट, अरू कुनै मिडियाहरूबाट होइन।
तपाईँलाई यो लाग्छ आज हिजो तपाईँहरूले दिएको अभिभारा, तपाईँहरूलाई जनताले दिएको अभिभारा होइन, जनताले खोजेको समाजवाद, तपाईँले देखेको सपनाको समाजवाद, आज एउटा युवा जो हिजोको लडाकु होइन खाडीमा गएर बेल्चा हान्दैछ, उसले के समाजवाद देख्यो होला?
होइन
एउटा देशभित्रकै परदेशी बनिरहेको छ, बेरोजगार छ, उसले के समाजवाद देख्यो होला? यी सबै मतहरू त तपाईँहरूका एन्टी मतहरू हुन् नि, आज तपाईँहरूमाथिका रोष प्रकट गरेका मतहरू हुन् नि त। तपाईँहरूले कम्तीमा पनि आत्मसमीक्षा गरेर हामी पनि सुध्रिएनौँ, सत्ता र शक्तिमा जाँदाखेरि कतै न कतै हामी पनि चिप्लियौँ, कतै न कतै अपवित्र गठबन्धनका नाममा चाहिँ हामीले पनि गलत गऱ्यौँ भन्ने आत्ममन्थनमा पुग्नु भएको छैन अझै?
होइन, संस्था हिसाबले हामीले सचेतन पहल प्रयत्न गरेकै छौँ, गरिरहेकै छौँ। सचेतन पहल प्रयत्न संस्था ढङ्गले कैयौँ पात्रहरू बिग्रियो होलान्, होइन कैयौँ पात्रहरू बिग्रिए, पलायन भए, सिद्धिए हुन्छन् होइन।
सुधार्न सक्नु भएन नेतृत्वलाई, कन्भिन्स गर्न सक्नु भएन नेतृत्वलाई।
स्वभावले असल खराब बन्छ, खराब असल बन्छ। तर संस्था ढङ्गले विचारात्मक हिसाबले हाम्रो पार्टीमा स्खलन आएको छैन। विभिन्न घुम्ती मोडका बिचमा पनि हामी नयाँ ढङ्गले हिँड्ने प्रयत्न गरिरहेछौँ, हिँड्ने प्रयत्न विचारात्मक हिसाबले सम्भव होइन।
यही तरिकाले सम्भव छ अब, यही बाटोले, यही पथले?
नयाँ छलफल गर्दैछौँ हामी। अब कम्युनिस्ट पार्टी पुनर्गठन गर्नुपर्छ। मैले आजै मात्र पनि अध्यक्ष प्रचण्डलाई भेटेर मैले भने अब एकता प्रक्रियालाई छोडिदिनुहोस्, अब कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन प्रक्रिया अगाडि बढाउनु पर्यो होइन। कम्युनिस्ट आन्दोलनमा पुनः, किनकि हाम्रो 65% जनमत त अहिले त 21%मा झऱ्यो नि त, अचानक झऱ्यो नि त। यो बारेमा समीक्षा गरिएन भने त यो त अब के भन्छ, घट्छ, ओह्रालो लाग्छ नि त। त्यहाँ अब कम्युनिस्ट जनमतमा कसरी चाहिँ अब उत्साह ऊर्जा भर्ने, कसरी यसलाई कायम राख्ने, फेरि 65मा कसरी पुग्ने भन्ने विषयमा चाहिँ पर्याप्त छलफल गर्नु पर्यो। नेपालको सन्दर्भमा कम्युनिस्ट जनमत अहिले अन्त गएको छैन, रिसाएको छ, रिसाएर घन्टीमा गएको के, फुत्तै घन्टी पार्टीमा गएको छैन त।
रिसाउँदा पनि किन रिसायो भने हँसिया हातौडा छोडेर तारामा जानुको त परिणति त होइन कतै।
हो, अब मैले भन्न खोजेँ कम्युनिस्ट जनमत किन रिसायो, अब खोज्नु पर्यो हो, कहाँ हाम्रा कमजोरी भयो खोज्नु पर्यो।
हँसिया हातौडा छोडेर तारा जानुको परिणति त होइन।
त्यो पनि समीक्षा होइन, त्यो पनि समीक्षा गरौँ। अब जनताको अपेक्षा अनुसार, कम्युनिस्ट जनमतको अपेक्षा अनुसार कम्युनिस्ट पार्टी पुनर्गठन गर्नु पर्यो हो। त्यसपछि मात्र हामी रिभाइभ हुन्छ, सर्भाइभ हुन्छ। अब नयाँ नयाँ परिस्थितिमा नयाँ ढङ्गले नेतृत्व पहल गर्ने लिने विषयमा त हामीलाई नयाँ ठाउँमा पुर्यायो यो मत परिणामले। तर यो मत परिणाम सबै होइन, केही हो होइन।
यसको नैतिक जिम्मेवारी कसले लिने त्यसो भए?
यसको नैतिक जिम्मेवारी त तत्कालीन हामीले चाहिँ परिस्थितिको हिसाबले सम्बन्धित पार्टीका प्रमुखले लिने कुरा स्वाभाविक हुन्छ संस्था ढङ्गले होइन, संस्था ढङ्गले। र
मैले जिम्मेवारी लिएँ, सिद्धियो होइन त?
होइन, मूलत होइन, जिम्मेवारी लिई त चाहिँ कमजोरी के के हुन् सच्याउने पनि प्रतिबद्धता जाहेर गरिन्छ नि त।
त्यही त हो नि अहिलेसम्म भएको।
अब सच्याएर गइन्छ नि त, जिम्मेवारी त लिनै पर्यो आफ्नो भागले। मूलत यो परिस्थिति आउनुको पछाडि अघि नै भन्नुभयो ओलीजी नै हो जिम्मेवार, नत्र भने 5 वर्ष चला भइहाल्थ्यो नि, 2/3 थियो होइन। राम्रो काम गरे भए त अहिले चुनाव 82मा गर्नुपर्ने थियो त, थिएन नि। 84मा हुने चुनाव हो, राम्रो काम गरेको भए यो देश जल्थ्यो त, 76जना बलिदानी हुन्थ्यो त, खरबौँ क्षति हुन्थ्यो त, हुँदैन थियो।
हो
नराम्रो काम गरेरै दण्डित भएको हो। हुनुपर्ने काङ्ग्रेस एमाले दण्डित, घानमा माओवादी पनि पऱ्यो, नेपाली कङ्ग्रेस पार्टी पनि पऱ्यो। सत्य
होइन, अहिले चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी जुन ऊर्जाका साथ आइरहेछ नि, यही संसदीय व्यवस्थामा जनताले चाह्यो भने रासोपा 182 सिट ल्याउँदो रहेछ नि त होइन, एउटै पार्टीले।
कसरी ऊर्जा
उहाँहरूले पनि सोचेका थिएन क्या, यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले होइन ल्याएको, यो राष्ट्रिय स्वतन्त्र पार्टी होइन, त्यो घन्टे छाप उसको चुनाव चिन्ह होइन,
रासोपा नभन्नुहोस् न तपाईँले, घन्टी छापले ल्यायो त्यो घन्टी होइन, चुनाव चिन्ह घन्टीमा मैले अघि नै भने कि हाम्रै पार्टीका बालबाल होइन, मैले भने हाम्रै पार्टीबाट घन्टीले हाम्रै पार्टीबाट
त्यो पार्टीले ल्याएको होइन, त्यो घन्टीले मात्र ल्याएको हो, त्यो घन्टी उसको चुनाव चिन्ह होइन।
पार्टीले टिकट नदिएका कार्यकर्ता घन्टीको छाप लिएर चुनावमा लडेर होइन अहिले 16 जना छन्, पूर्व माओवादी 16 छन्, अरू त कङ्ग्रेस एमाले कति छन् उहाँहरूले खोज्नुहुन्छ हो।
कतिजना छन् पूर्व माओवादीहरू घन्टीमा? हुन त मान्छे त यही त हो नि, समाज त यही त हो नि होइन, जाने त उनीहरू नै हुन् होइन, त्यहाँ गएर पवित्र हुन्छन् भन्ने पनि होइन, फेरि व्यापार चाहिँ बेहोरा।
मान्छे यिनी समाज यही होइन। मैले हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका म्यानेजरसँग हिजो बस्दा मैले भने हाम्रो पार्टीका मात्र तपाईँ घन्टी छाप प्रयोग गर्ने, चुनाव चिन्ह प्रयोग गर्ने 16 जनाहरू छन्, अरू पार्टीको छन्, ती त प्रवृत्तिसहित जान्छन् हो, प्रवृत्ति वर्षौँ बन्दुक बोकेका छन्, ती फेरि लडाइँ लडेका छन् होइन, छन्, अब बटालियन कमान्डरहरू छन्, कोही के छन् कोही के छन्, त्यहाँ गएर घन्टी छापबाट चुनाव जितेर आयो अब होइन, पठा होइन, त्यो मैले पठा होइन, आवेगात्मक मैले भने उहाँले टिकट दिनुभयो, गयो लडे, यताबाट नपाउने भएपछि मान्छे त पछिल्लो समय त जहाँ पाइन्छ त्यहीँ जाने परिस्थिति नै बनेको छ।
ए बन्दुकै बोकेका पनि छन् त्यहाँ होइन, त्यो कतै पठाउनु भएको त होइन नि तपाईँहरूलाई, त्यहाँ त प्रचण्डजीले पठाउनु भएको त होइन।
सामाजिक चरित्र अलि अस्थिर बन्दै गएको छ, विचारभन्दा पनि तत्काल चाहिँ अब अवसरहरू केन्द्रित हुँदै गएका छन् होइन।
रासोपामा ऊर्जा छ आजकल होइन, उहाँहरूमा
मैले जोड्न खोजेँ या त्यस कारणले गर्दा उहाँहरूलाई पनि सजिलो छैन हो। विभिन्न प्रवृत्तिहरूको केन्द्रीकरण छ अहिले रासोपामा, कङ्ग्रेस छ, एमाले छ, माओवादी छ, अरू अरू मधेसवादी दल नै छ, हामी मात्र छैन, सबै प्रवृत्तिको केन्द्रीकरण त्यहाँ भयो।
छ।
हेर्नु है, अब मैले भने चाहिँ अब के भन्छ, पुरेतको चाहिँ दान गरेर के अरे दानमा गाई जस्तो भयो, सबै गोठमा हुँदा भरि छौँ, बाहिर निस्किँदा त आफ्नो ठाउँ जाने स्थिति हुन्छ।
अवस्था हेर्नु न आज।
त्यो प्रवृत्तिको नेतृत्व गर्ने कुरा चुनौतीपूर्ण छ एउटा आन्तरिक हिसाबले। बाह्य हिसाबले हाम्रो मुलुकको समस्या जिउको त्यो छ, अर्थव्यवस्थाको हिसाबले होस्, सरकार सञ्चालन, कर्मचारी परिचालन, सार्वजनिक सेवा प्रवाह, विकास निर्माण, अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध। अब पछिल्लो समय होइन, पछि यहाँ मैले जोड्न खोजेँ, पछिल्लो समय देखिहालियो चाहिँ अब अमेरिकाले दिएको बधाई समृद्धि र सुरक्षा साझेदारीमा चाहिँ तयार छ के भनेको थियो
त्यो त ट्र्याकमा आउँछ, त्यो त सरकारले सक्छ नि, दुई तिहाईको सरकारले। अमेरिकाले पनि बधाई दिएको छ, दलाई लामाले अघिल्लो सरकारलाई बधाई दिएको छ, पाकिस्तानले समेत बधाई दिएको छ होइन, भारतले बधाई दिएको छ, चिनले भारत बधाई दिएको छ।
होइन भाषा होइन, म तपाईँले भाषा बुझ्नुभयो, समृद्धि र सुरक्षा साझेदारी भने के हो?
त्यो सैन्य कमान्ड साझेदारी।
के भनेको थियो? प्रष्ट छ नि। सुरक्षा साझेदारी भनेको एसपीपी पास गर भने होइन, एमसिसी त विकास होइन, यस्तो हो, एमसिसी पास गरेको त व्याख्यात्मक टिप्पणी, 12 बुँदे व्याख्यात्मक टिप्पणी चाहिँ विकासको होइन, विकासको प्रोजेक्ट हो।
अब हिजो तपाईँहरूले एमसिसी पारित गर्नुभयो होइन, अब एसपी पारित त गर्नै दिन्न नि जनताले। त्यो टिप्पणी कता गइसक्यो?
एमसिसीको विकासे परियोजना मात्र स्वीकार्यो हामीले।
अब एसपीपी पारित गरेन भने एमसिसी त सिधै खारेज हुँदो रहेछ नि त राजन दाहालजी।
एसपिपी भनेको एमसिसी हामीलाई चाहिएकै छैन हो, विकासको लागि 5 वर्षभित्र हो नि त, 5 वर्ष पुग्ला होला, मैले हिसाब गरेको छैन।
किन पास गरे त्यसो भए?
5 वर्षभित्र यो परियोजना चाहिँ फेज आउट हुन्छ। 5 वर्षसम्मको निम्ति विकास परियोजना
एमसिसी नचाहँदा नचाहँदै पारित भयो त्यो बेला संसदबाट।
एमसिसी भित्रको हो, एमसिसी भनेको विकास, एमसिसी भित्रको विकासे परियोजना स्वीकारेको 5 वर्षसम्म लेखिया छ, हेर्नु होला हो। 5 वर्षभित्र यो high station line, transmission line पुरा गर्ने, केही सडकहरू पुरा गर्ने, 5 वर्षपछि यो स्वत
हुन्छ, transmission line र अब पूर्वाधार त्यो रातो माटेमा चाहिँ खालि त्यो खोस्रेको मात्र छ अरे अहिलेसम्म।
खारेज हुने। फेरि यो एमसिसीको परियोजना चाहिँ 5 वर्षपछि फेज आउट हुने गरी स्वीकारेको हामीले, त्यहाँ हेर्नु होला तपाईँले।
स्वतः खारेज हुने, नेपालको पार्लियामेन्टसँग सम्झौता गरिसकेपछि स्वतः खारेज हुन्छ।
पार्लियामेन्टले समय त 5 वर्ष दियो नि त, 5 वर्ष
उता उसले एक्लैले खारेज गर्न पाउने, नेपालले चाहेमा गर्न नपाउने भन्ने छ।
होइन, हामीले पनि पाइन्छ त्यो 12 बुँदेभित्र लेखाएको त्यही हो नि त।
नेपालले पनि पाउँछ।
12 बुँदे व्याख्या टिप्पणी लेखेर
त्यो व्याख्यात्मक त कता गइसक्यो, त्यो व्याख्यात्मक त त्यहाँ सबमिटै भएन क्या सर।
होइन संसदले पास गरेर चाहिँ कानुन हुन्छ, स्वतः कानुन हुन्छ।
राजन दाहालजी,
फेरि यो सामान्य ढङ्ग नलौँ एउटा
गोविन्द बन्दीलाई मन्त्री बनाउनका निम्ति व्याख्यात्मक घोषणा गरिएको हो भनेर उतिखेर निकै चर्चा भएको थियो।
होइन व्याख्यात्मक टिप्पणीसहित स्वीकारे एमसिसी विकासै परियोजना स्वीकारे, तर एसपिपी भनेको के हो त? त्यो चाहिँ अमेरिकन बेस क्याम्प स्वीकार्ने, सुरक्षा साझेदारी, त्यो त सम्भवै छैन, त्यो हुनै दिइन्न।
सम्भव छ यो देशमा एसपीपी पारित हुन?
एसपिपी स्वीकार्ने भनेको त मुलुकलाई चाहिँ के भन्छ होइन प्रोग्राम
स्टेट पार्टनरसिप प्रोग्राम होइन, त्यसका तीनवटा बुँदा छन्। एउटा चाहिँ के छ भने रणनीतिक महत्त्वको चाहिँ सैनिक साझेदारी छ क्या। त्यो सम्भव हुन्छ नेपाल जस्तो देशलाई, चीन र भारतको बिचको देशलाई, राष्ट्रलाई?
होइन। नेपाल हाम्रो अहिले असंलग्न परराष्ट्र नीति पञ्चशीलको सिद्धान्तले नै के गर्छ भने त्यसलाई स्वीकार्दैन, एसपिपीलाई स्वीकार्दैन
तर एसपीपी पारित गर्ने हल्ला छ।
होइन। हाम्रो राष्ट्रलाई सिद्ध्याउन हामी चाहँदैनौँ। हो, राष्ट्रिय स्वाधीनताको सन्दर्भमा सिङ्गो देश एक ठाउँमा उभिन्छ, सिङ्गो जनता एक ठाउँमा उभिन्छन्। हो, राष्ट्रिय स्वाधीनताको लडाइँ चाहिँ कुनै एउटा अमुक पार्टीले लड्दैन।
अमेरिकाले दिएको बधाईका पछाडि संशय हो त्यसो भए? शङ्का लिनुभयो तपाईँहरूले?
बधाई होइन, बधाई दिँदै किन दियो भन्ने कुरा शङ्का त छ नि। समृद्धि र सुरक्षा साझेदारीको निम्ति चाहिँ अब बधाई दिएको छ क्या भनेपछि त्यो बधाईमै के छ, उसले आफ्नो प्रस्ताव राख्यो होइन, प्रस्ताव राख्यो, अमेरिकाले प्रस्ताव राख्यो नि त।
अमेरिकन आर्मीका मेजर यता घुमिरहनु भएको छ, आउनु पनि भएको छ भ्रमणमा।
यो मामलाले के हुन्छ भने हाम्रो राष्ट्रिय स्वाधीनता त कमजोर हुन्छ नै, तर मुलुक त वर्षौँसम्म के हुन्छ फेरि त द्वन्द्वमा फस्छ। अमेरिकी सेना बसे बेस क्याम्प बसेपछि अहिले दुनियाँमा अमेरिकाको सैन्य अखडाहरू यति धेरै छन्, झन्डै 700 आसपास छन् अखडा, 784 अखडा छन्। सैन्य अखडामध्ये जहाँ पस्यो त्यहाँ के हो अब
त्यो मध्यपूर्वकै तनाव हेर्दा थाहा हुन्छ।
पुस्तौँ होइन, जहाँ अमेरिकी बेस क्याम्प बस्छ त्यहाँ लडाइँ सुरु हुन्छ, त्यो अन्त्यहीन लडाइँ फेरि क्या अन्त्यहीन लडाइँ। तर हाम्रो त भू राजनीति यस्तो छ कि चीन र भारतको बिचमा हामी छौँ हो, सन्तुलित परराष्ट्र सम्बन्ध कायम गरेर मात्र हामी टिक्ने हाम्रो मुलुक छ। त्यस कारणले गर्दा अमेरिकाको उद्देश्य के छ, भारत र चीन सन् 2045 पछि होइन एउटा आर्थिक हिसाबले चाहिँ अब मोस्ट इकोनोमिक पावर हो, पहिलो चाइना दोस्रो भारत हुने जो परिस्थिति देखिरहेको छ। त्यस कारणले गर्दा पनि उसको अमेरिकन स्वार्थको कारणले पनि भारत र चीनलाई दबावमा राख्न उसलाई यहाँ चाहिँ अब नेपाल चाहिएको छ हो। त्यसको निम्ति के चाहियो भन्दा आफ्नो अनुकूलको सरकार चाहियो। आफू अनुकूलको सरकार बनाउन उनीहरूको सद्भाव पनि थियो भनेर हामीले भन्न सक्ने ठाउँ चाहिँ अमेरिकाको त्यो शुभकामनाबाट बुझ्न सक्छौँ।
होइन, तपाईँहरूलाई एउटा आरोप के छ भने एमसिसी र बिआरआईको चेपुवामा नेपाललाई पारेर भूराजनीतिक जोखिम त तत्कालीन बेलै नै निम्त्याइसक्नु भएको थियो भन्ने छ क्या।
त्यो गलत कुरा हो। बिआरआईको पनि हामीले विकास प्रोजेक्ट परियोजना स्वीकार्य हो, त्यसपछि एमसिसीको पनि विकास परियोजना स्वीकार्य हो। त्यस कारण एमसिसी र बिआरआईको विकास परियोजना स्वीकार गरेर नेपाललाई कुनै पनि समस्या छैन। सुरक्षा परियोजना त न बिआरआईको स्वीकार्य छ, न चाहिँ एमसिसी अन्तर्गत एसपी स्वीकार्य छैन नि त हो। त्यस कारण दुवै देशको विकास साझेदारी चाहिँ हामीले सहन्छौँ, स्वीकार्छौँ। सुरक्षा साझेदारीलाई चाहिँ प्रत्यक्ष रूपमा हामीले स्वीकार्दैनौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हाम्रो अहिलेको अवस्थामा बदलिँदो भूराजनीतिक स्थितिलाई चाहिँ सन्तुलन राख्न सक्ने क्षमता राख्ला
अब समयले सिकाउँछ होला। अहिले हेर्दा चाहिँ शासकीय ज्ञान छैन, शासकीय गुण छैन हो, एउटा खालको परिपक्व राजनीति संस्कार छैन।
त्यो पार्टीमा? देश विदेश पढेर आएका पनि छन् भनिन्छ होइन?
परिपक्व राजनीति पढ्ने बित्तिकै ज्ञान हुन्छ, गुण हुन्छ, संस्कार हुन्छ, अनुशासन हुन्छ। अराजकताले के मुलुक चल्छ, वितरणताबाट मुलुक चल्छ? चलायो भइगयो नि त। फेरि जनता है दिए चाहिँ मान्नु पऱ्यो नि त,
जनताले त यत्रो भरोसा दिएछ नि, 50 केजी भारी बोक्नेलाई चाहिँ क्विन्टल चढाइदिएका छन्
होइन? चढाइदिए जनताले चाहिँ विश्वास गरेपछि अब जनताको विश्वास कायम गर्ने काम उहाँहरूको हो नि त, हो, कायम गर्नु पर्दैन। भर्खरै मुलुकमा होइन सुशासन
भनेको छ रासोपाले, सुशासन ल्याउँछौँ, भ्रष्टाचारका फाइलहरू खोल्छौँ, 46 पछाडिका होइन सबैलाई चाहिँ कानुनी कटघरामा उभ्याउँछौँ।
राम्रो हो, ठिक छ, त्यो केही फरक पर्दैन।
होइन, कसैलाई पनि बाँकी राख्दैन।
जो भन्यो भने गलत गर्ने यसलाई छोड्नु हुँदैन। हामीले भने भ्रष्टाचार विरोधी अभियान त हामीले चलाएको छ नि त, जनस्तरसँग हामीले पुर्याएको छ नि त, हो। जो कोही भने नछोड्ने कानुन प्रचण्ड आफैले म प्रधानमन्त्री छु, मैलाई नछोड्नुहोस् भनेर निर्देशन दिए बेला हो नि त। त्यस कारणले गर्दा उहाँहरूले मुखले भनेर हुँदैन, व्यवहारिक हिसाबले मैले अघि नै भने शासकीय ज्ञान, शासकीय गुण, शासकीय क्षमता हो, परिपक्व राजनीतिक संस्कार, परिपक्व कूटनैतिक सम्बन्ध कायम गर्नको निम्ति आवश्यक पर्ने लोकप्रियता, व्यक्तित्व, ती धेरै चिज त चुनौती छन् उहाँहरूलाई पनि, होइन। हाम्रो अपेक्षा के छ, राम्रो गरिदिए हुन्थ्यो, किनकि होइन हामीले होइन, मुलुक यही हो, अर्थतन्त्र यही हो, कर्मचारी तन्त्र यही हो।
बहुमतको सरकारले सुशासन त ल्याउन सक्छ चाह्यो भने देशमा,
सत्ता भनेको यहाँलाई भन्नुपर्छ मैले, सत्ता भनेको सेना, प्रहरी, कर्मचारी तन्त्र, अदालत, संसद अनि सरकार, छवटा सत्ताको अवयवमध्ये संसद चाहिँ के एउटा मेकानिजम हो, एउटा संरचना हो क्या, हो।
तर बलियो हो नि त चाह्यो भने संसद मुख्य हो नि त, त्यो प्रमुख हो।
संसद एउटा हो, तर मुख्य होइन। कर्मचारी तन्त्रले काम नगर्दा के हुँदो रहेछ? सुरक्षा संयन्त्रले
कर्मचारी तन्त्रलाई काम गराउन सक्दैन बहुमतको सरकारले।
सुरक्षा संयन्त्रले ठिक ढङ्गले सुरक्षा प्रदान गर्न सक्दा के हुँदो रहेछ? अदालतबाट चाहिँ न्याय सम्पादन नहुँदा के हुँदो रहेछ? उहाँहरूले भन्नुभएको छ 100 दिनभित्र सहकारी पीडितको पैसा फिर्ता गरिदिन्छौँ, अरबौँ पैसा फिर्ता गर्न सकिन्छ? मुलुक यही होइन। 100 दिनभित्र विदेशमा भएका छन् सबै तपाईँका छोराछोरीहरू चाहिँ स्वदेशमा ल्याएर रोजगारी प्रक्रिया सुरु गर्छौँ, सकिन्छ सकिन्छ 101 दिनभित्र, त्यो पनि भनेको छ।
त्यो भनेको छैन रासोपाले। त्यो
घोषणापत्र पढ्नु तपाईँ हो।
101 दिनमा सबै नेपाली स्वदेश फर्किने कुरा त त्यो त कचो काम चाहिँ भइहाल्यो।
अब सम्भव होइन, तब सम्भव छ। अब उत्पादन रोजगारसँग जोडिएका अभियानहरूसँग समय लाग्छ भनेपछि जसरी जनतालाई तीव्र विकासको अपेक्षा छ, शीघ्र सेवा प्रवाहको अपेक्षा छ, त्यही अपेक्षा अनुरूपको उहाँले के गर्नुभएको छ, कमिटमेन्ट गर्नुभएको छ, सामाजिक सञ्जालमा प्रतिबद्धता जाहेर गर्नुभएको छ।
मात्र भ्रष्टाचार रोकिदिए पनि त धेरै फाइदा हुन्छ नि त देशलाई। क्याबिनेट सानो बनाइदिए हुन्छ। 52 मन्त्री भएको क्याबिनेट यही देशमा बनायो होइन, देउबाका पालामा, बाबुराम भट्टराईका पालामा 49 बनाएर रहेछ, देउबाले फेरि 50 बनाएछन्। उहाँहरू त 15मा सीमित गर्ने भन्नुभएको छ, उपप्रधान नराख्ने भन्नुभएको छ, राज्यमन्त्री नराख्ने भन्नुभएको छ।
होइन यस्तो छ, होइन यस्तो छ, नेपाली जनताले खोजेको के छ भने होइन, अब अलि चाहिँ मितव्ययी प्रशासन, असल शासन, सरल प्रशासन खोज्या हो। असल शासन, सरल प्रशासन, त्यसको निम्ति स्थिर सरकार, बलियो सरकार, स्थिर सरकार बलियो सरकार दिन के चाहियो, एउटाले बहुमत दिनु पर्यो भन्ने उद्देश्य अनुरूप नै के भयो, अहिले बहुमत नेपाली जनताले दिएको छ। त यो आफैमा अवसर त मत प्राप्त नगरुन्जेल अवसर थियो रासोपालाई, अब प्राप्त गरेपछि चुनौती भयो अब, हो होइन, ठिक छ।
तपाईँहरूले सक्नु भएन त्यतिखेर, नेकपा हुँदा पनि बहुमत थियो होइन, राम्रो काम गर्न सकिन्थ्यो, थियो सकिएन होइन।
अब हामी चलाउन नसकेका त हो होइन, 174 सिट त हामीसँग थियो नि, थियो, सकेन। अब अहिले ओलीजीसँग पनि थियो नि, फेरि ओलीजीसँग दुई तिहाई नै थियो, सक्नु भएन।
ओली कङ्ग्रेस मिलेर एमाले
कङ्ग्रेस अरू साना दल मिलेर थियो, सकेन भएन। तर अब हाम्रो अपेक्षा के छ भने हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई फेरि असहयोग गर्न खोज्दैनौँ। हामीले चाहिएको नि विकास हो, समृद्धि हो, सुशासन हो, होइन। हामीले गर्ने काम उहाँहरूले गरे झन् खुसी मान्नु पऱ्यो नि। किन ईर्ष्या गर्नु, किन अवरोध गर्नु, किन रिस गर्नु?
नेपालको इतिहासमा कम उमेरको व्यक्ति, नेपालको इतिहासमा कम उमेरको व्यक्ति प्रधानमन्त्री बन्दैछ।
हामी सहयोग गर्छौँ।
महानगरमा राम्रै कायापलट गर्यो भन्ने छ बालेन शाहलाई होइन। देश चलाउन सक्नुहुन्छ उहाँले?
परिणाम त देख्थ्यो होइन, परिणाम त होइन, परिणाम त देखिँदैन।
परिणाम छैन। काठमाडौँ राम्रो बनेन, हराभरा बनेन, सुन्दर बनेन।
परिणाममा महानगरपालिका सबभन्दा राम्रो परिणाम अहिलेसम्म अरूले हेर्दा पनि भरतपुर महानगरपालिका चाहिँ सबभन्दा राम्रो भनेर पुरस्कृत पाएको त थाहा थियो मलाई, होइन। तर काठमाडौँ महानगरपालिकाले कहिले राम्रो अङ्क ल्याएर पास भयो नि थाहा छैन, चाहे विकास बजेट 20% खर्च गरे पनि थाहा छैन। राम्रो केलाई भन्ने, परिणामलाई हेर्ने हो। मान्छे कालो चस्मा लाएर राम्रो भएर हो कि हात हल्लाइदिया भएर राम्रो हुन्छ कि त्यो त म जान्दिनँ। परिणाममा चाहिँ उहाँले राम्रो गर्न सक्नु भएको छैन, होइन।
काठमाडौँ हराभरा भएन, काठमाडौँ चिप्लो भएन आज, चिल्लो छैन काठमाडौँ।
होइन होइन, त्यो सङ्घीय सरकारको बजेटबाट हुने चिप्लोपनलाई अब काठमाडौँ महानगरले गर्यो भने महानगरको बजेटबाट के भयो, महानगरको कार्यक्रमबाट के भयो, परिणाम महानगरले कति अङ्क ल्यायो हेर्नु होला प्रत्येक वर्षको चाहिँ अब यो कार्य सम्पादन मूल्याङ्कन अङ्क
त्यसको मतलब देश चलाउन पनि गाह्रो छ बालेनको हातमा।
होइन। अब जनताले होइन, जनताले दिएपछि त हामीले चाहिँ स्वीकार
5 वर्ष प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँ चाहिँ। फेसबुक पेजमा लेखिसक्नु भएको छ balenforpm@gmail.com update गरिसक्नुभयो उहाँले होइन।
होइन, केही छैन। त्यो जनताले दिए म्यान्डेट, प्रधानमन्त्री उहाँ हुनुहुन्छ, केही बिग्रिएन, होइन। तर प्रधानमन्त्री होइन गर्दै हुन्थ्यो भन्ने अपेक्षा छ।
सक्नुहुन्न उहाँले सुशासन कायम गर्न बालेन शाहले? उहाँको शैलीले चाहिँ देश अगाडि बढ्छ कि बढ्दैन
उहाँको शैली नै के छ मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन? एग्रेसिभ शैली छ नि, जो काम गर्ने हुटुटी छ नि।
होइन होइन, हुटुटी भए त परिणाम आइहाल्थ्यो नि महानगरमा, काम गर्ने हुटुटी भए परिणाम आउँदैन थियो भने
रवि लामिछानेको पनि त छ नि काम गर्ने हुटुटी त होइन।
होइन। उहाँ
तत्कालीन बेला प्रतिशोध भयो नि होइन उहाँमाथि।
होइन, प्रतिशोध अब भयो भएन त न्यायालयले गर्ने कुरा हुन्छ, होइन। हामीले अब यति हो कि यति हो चाहिँ 65 करोड 54 लाख पैसा गोर्खा मिडिया नेटवर्क प्राली मार्फत उहाँको नाममा अपचलन भएको कुरा त चाहिँ हामीले लेखेकै हो नि।
अनि फिर्ता हुँदैछ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। तपाईँहरूले छानबिन गरे त हो नि,
65 करोड 54 लाखको चाहिँ भारी त होइन, मैले लेखेको होइन, सहकारी ठगी प्रकरणमा प्रत्यक्ष संलग्नता नदेखे पनि गोर्खा मिडिया नेटवर्क प्रणालीमा रहेको 65 करोड 54 लाख पैसामा उहाँको चाहिँ अपचलनमा भूमिका छ भनेर लेखेँ त मैले त लेखेकै हो नि, भनेकै हो नि त।
उहाँले गरे होइन भन्ने कुरा त तपाईँले पनि लेख्नु भएको त्यतिखेर प्रत्यक्ष रूपमा होइन। प्रत्यक्ष नभए भने अप्रत्यक्ष हो।
तर गोर्खा मिडिया नेटवर्क प्रणालीको 65 करोड 54 लाखको जिम्मा त फेरि रविजीले लिने हो नि त, होइन?
डाइरेक्ट सहकारीमा इन्भल्भमेन्ट होइन भन्नुभएको थियो तपाईँले त्यतिखेर भन्नुभएको थियो मलाई।
होइन, त्यो त होइन, मैले भनेको सत्य त्यही हो, फेरि सत्य त्यही हो, अब अपचलन भएको तर सहकारीको डाइरेक्ट नभएको भन्ने कुरा भएको हो। यसको अर्थ के भने शासन सञ्चालन गर्न, सरकार सञ्चालन गर्न नैतिक पक्ष बलियो हुन्छ, नैतिक बल बलियो चाहिन्छ हो। अब नैतिक बलसहितको इमान्दारिता, निष्ठा हो, निष्ठासहितको उपस्थिति चाहिन्छ
तपाईँ त कमजोर बन्नुभयो क्या संसदमा। राजन दाहालजी हेर्दा हेर्दा हेर्नुहोस् त, राजन दाहालजी संसदमा तपाईँको उपस्थिति चाहिँ एकदम न्यून रहने भयो क्या।
होइन।
कस्तो रह होला संसद? जताततै रासोपै रासो भएन पुरै।
होइन, सङ्ख्यालाई तपाईँले यसरी नहाँक्नुहोस् न, कमजोर या बलियो भनेको विचारले हुन्छ, राजनीतिले हुने गर्छ। राजनीति हिसाबले अहिले पनि के छ, नेपाली कम्युनिस्ट पार्टी अब्बल नै छ, संसदमा अब्बल भूमिका निर्वाह गर्न सक्छ।
होइन, हिजो राष्ट्रिय जनमोर्चाका चित्रबहादुरजीहरू हुनुहुन्थ्यो, नेमकेपाका प्रेम सुवालजी हुनुहुन्थ्यो, उहाँ पनि बलियो त हुनुहुन्थ्यो, उहाँको भने कहाँ टेर्नुहुन्थ्यो तपाईँहरू सत्तामा हुँदा?
सङ्ख्या होइन, अनि अनि हो होइन, अध्यक्षगण प्रचण्ड त पुग्नु भएको नि संसदमा, पुग्नु भएको छ, पुग्नु भएको छ नि।
पुग्नु भएको छ उहाँले त म हाँक्छु भन्नुभएको छ, तर उहाँले हाँक्ने ठाउँमा त पुग्नुहुन्न उहाँ फेरि, होइन?
होइन, यो मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउने प्रक्रियाको मुख्य नेतृत्वकर्ता कमान्डर नै हाम्रो सुप्रिम कमान्डर उही हुनुहुन्छ क्या।
अब त बिचरा हो क्या प्रचण्डजी पनि संसदमा बिचरा हो अब प्रतिपक्षीको बेन्चमा बसेर।
होइन होइन, हिजो पनि हेप्थ्यो नि त हामीलाई, माओवादी त गरिबको पार्टी, किसान मजदुरको पार्टी, दलित महिला जनजातिको पार्टी भनेर हेप्थ्यो नि।
अहिले त माओवादी जस्तो धनी कोही पनि छैन है फेरि। माओवादीका नेताहरू एकदमै राम्रो सम्पन्न हुनुहुन्छ तपाईँहरू चाहिँ, होइन?
त्यो गलत कुरा हो, गलत कुरा होइन, गलत कुरा त के छ त, के देख्नु भएको छ त, के छ त?
गरिब छैनन् माओवादीका नेता, जनता गरिब छन्, तपाईँका कार्यकर्ता गरिब छन्, तर आज प्रचण्डजी गरिब आज त्यसो हो भने होइन?
प्रचण्डजीको निजी सम्पत्ति होइन, प्रचण्डजीको निजी सम्पत्ति छ, ल्याउनुहोस् न।
आज चाहिँ होइन उहाँको लुगाई हिँडाइ डुलाइ सबै कुराहरू चाहिँ गरिबको थियो।
हिँडाइ डुलाइ भनेको जस्तो मै निर्वाचन होइन, जनताको साथ सहयोग समर्थनमा हिँड्ने कुरा, डुल्ने कुरा, खाने कुरा, हिजो युद्धकालमा पनि खान्थ्यौँ हामी, हिँड्थ्यौँ, भोकै थिएनौँ त, थिएनौँ नि हामी, भोकै थियौँ त।
आज केपी शर्मा ओलीजी गरिब, शक्ति बस्नेतजी आज गरिब,
होइन, छानबिन गरे पनि त होइन, छानबिन गरौँ न त, सम्पत्ति छानबिन गरौँ।
देवेन्द्र पौडेलजी आज गरिब, माओवादीका नेताहरू जनार्दन शर्माजी भलै तपाईँलाई छोडेर जनार्दनजीले भन्नुभएको छ सबैभन्दा बढी तस्करहरू माओवादीमा छन्।
अहिले यहाँ यहाँ यहाँकै होइन, यहाँकै लोकप्रिय मिडिया मार्फत मैले अनुरोध गर्छु, सुशासनको लडाइँ होइन, सुशासनको लडाइँ अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वमा बन्ने सरकारले पहिलो सुरुवात चाहिँ के अरे माओवादी अन्तर्गतका नेता कार्यकर्ता सम्पत्ति छानबिनबाट गरे भइगयो।
त्यो त अब छानबिन भइहाल्छ नि, सरकारले गर्छ नि। जनार्दनजीले भने होइन त भने तस्करै तस्करहरू छन् त्यहाँ माओवादीमा भनेर जम्मै।
उहाँ हुनुहुन्थ्यो हुनुहुन्थ्यो थाहा छैन, उहाँ नि माओवादीकै नेता हुनुहुन्थ्यो अस्तिसम्म, अहिले कति 22-23 हजार मत ल्याउनु भएको छ अलग पार्टी बनाएर। जनार्दनजी मात्र बनाए होइन, फेरि बाबुरामजी यता बिचरा सन्तोष परियारलाई सिद्ध्याइदिनु, सन्तोष परियारजीहरू मिलेर बना पार्टी, भोट कति ल्याउनु हो बिर्सेँ मैले, 24,000 कि 23,000 यस्तै छ होइन।
रुकुम पश्चिमबाट ए देशैभरिबाट उहाँ आफू पनि पराजित हुनुभयो।
होइन, देशैभरिबाट, देशैभरिको यो देशैभरिबाट भने क्या। त्यस कारणले गर्दा मान्छेले जो अहङ्कार पैदा गर्छ, अर्कालाई आलोचना लाउँछ, आरोप प्रत्यारोप लाउँछ, ऊ सिद्धिने हो। त्यहाँ रियल जमिनमा बसौँ, वस्तुको धरातल यथार्थमा उभियौँ।
विद्रोह जायज थिएन होइन जनार्दनजीको त्यसो भए?
विद्रोह होइन, त्यो विचलन थियो, विचलन हो भन्ने कुरा जनताले पुष्टि गर्यो नि त। विद्रोह भए त जनताले के अनुमोदन गरिहाल्थ्यो नि, चाहे अनि आयो त मत, हामीलाई आउने यो अहिले 8 लाख मत त उता गयो भइहाल्थ्यो नि, हो आएन नि त, आँखा चिन्हमा हाले भइहाल्थ्यो नि जनताले भोट।
नेतृत्व परिवर्तन गरौँ, नयाँ ढङ्गले जाउँ भन्नुभएको थियो उहाँहरूले होइन?
विप्लवजीले गुलाफ बोक्नु भएको थियो, त्यहाँ नै हाले हुन्थ्यो, हो मत त आयो, विप्लवजीको 24,000 आयो, है जनार्दनजीको देशभरि 23,000 आयो।
विप्लवजीलाई पनि राम्रै सम्मानजनकै मत आयो होइन?
हरिवलजीले पनि विद्रोह गर्नुभएको थियो चाहिँ चुनावकै बेला बाघी नै उठाएर उहाँको पनि 586 आयो होइन। त्यो विचलन थियो, विचलनमा जनतालाई अस्वीकार गरिदियो होइन। तुलनात्मक हिसाबले हाम्रा होइन अहिले त्यो कुरा त हामीले समीक्षा गर्नुपर्छ।
कम्युनिस्ट राजनीति छिन्न भिन्न भयो नेपालको।
मैले अघि नै भने 65%बाट 121% किन आयो होइन, यसको निर्मम समीक्षा गरेर कम्युनिस्ट पार्टी पुनर्गठन प्रक्रियातिर गएर हामी यसको हल गर्छौँ। कम्युनिस्ट जनमत रिसाएको हो, छोड्या छैन, फेरि खुसी पार्छौँ,
अब बिस्तारै छोड्छ, राम्रो काम गर्यो भने सरकारले।
छोड्दैन छोड्दैन छोड्दैन, हाम्रा गल्ती हामी सच्याउँछौँ, छोड्नै छोड्दैन होइन।
तपाईँकै कमान्डरहरूले छोडेर हिँडिसके।
कमान्डर अर्को बन्छ नि त, नयाँ बन्छ नि त
तपाईँले अघि नै भन्नुभयो 16 जना त हाम्रै लडाकु गएका छन् भनेर राजसभामा।
फेरि होइन। त्यहाँ बसेर नै अब रासोपालाई नै नेपाली कम्युनिस्ट पार्टी बनायो है नि, राम्रो काम गर्ने, नेतृत्व गर्ने हो नि त, नेतृत्व गर्ने कुरा हो क्या विचार।
ए सम्भव छ र? अब लिबरल डेमोक्रेट र कम्युनिस्टहरूको चाहिँ चल्छ होला जस्तो लाग्छ कि यो देशमा। दाले सानसाना सटरहरू त सबै बन्द भयो नि, मधेसतिरको देख्नु भएन, मसिया खानेहरूको हालत आज के भयो?
होइन होइन, यो एउटा हिसाबले परम्परागत राजनीति होइन, परम्परागत राजनीतिक पार्टीमा भोट हाल्न अभ्यस्त जनतालाई यो पटक घन्टीसम्म पुर्याउने काम रासोपाले गरो, हामीले सकेका थिएन।
यत्तिको चाहिँ भएको थिएन क्या यो देशमा।
सूर्य र रुखमा होइन, 64 पछि जताबाट मधेसमा गयो तिनै पुराना होइन, हाक्का आइ गर्ने त्यहाँका जिम्मेदारहरूको हातमा चाहिँ सत्ता हुने ठेकदार जस्तो राजनीतिक ठेकदारहरूको के भयो, यो पटक पसल बन्द भयो। यो कुरा तपाईँले भने सत्य हो। अब हामीले के गर्छौँ त भन्दा घन्टीमा पुगेको जनमत फर्केर रुख सूर्य र मधेसवादी दलमा पुग्न नदिकन हामी कम्युनिस्ट पार्टी पुनर्गठन गर्छौँ, राम्रा योग्य मान्छेलाई नेपाली कम्युनिस्ट पार्टीमा ल्याउँछौँ। फेरि फर्केर आउँदा चाहिँ नेपाली कम्युनिस्ट पार्टीमै थेग्रिने फुत्त त्यहाँबाट चाहिँ भागेर सूर्य रुखमा नपुग्ने गरी तयारी गर्छौँ।
अहिले यसो कतै हिँड्दै गर्दाखेरि वा घरमै पनि घन्टी बज्दाखेरि तर्सिनुहुन्छ होला होइन?
म त तर्सिनँ, किनभने यो एउटा त के भने घन्टीसँग हाम्रो नेपाली जनताको भावनात्मक सम्बन्ध छ, किन बिहान बेलुका हामी मेरा बाबाआमाले पनि घन्टी बजाउँछन्।
तर्सिनुहुन्छ घन्टी बज्दाखेरि? घरमै बजाउनुहुन्छ?
मलाई त के लाग्यो यो घन्टी चुनाव चिन्ह दिनु नहुने रहेछ, किनभने यो त जनताको चाहिँ आस्था हो नि त, विश्वास हो नि त घन्टी भनेको। हरेक मन्दिरमा बजाउने घन्टी हो, कहाँ चुनावमा बजाउनु मिल्छ होइन। यो बारे हामीले कसैले छलफलै गरेनौँ, बहसै गरेनौँ। तर त्यो घन्टी भने चाहिँ किन धर्मसँग जोडियो क्या हो, एउटा धार्मिक आस्थासँग जोडिएको घन्टी लगाएर चुनाव चिन्ह हो, चुनाव होइन, त्यस्तो त्यो हुँदैन।
होइन, त्यस्तो त अब सूर्य भनेपछि सबै जीवनसँग जोडियो, रुख भनेपछि प्रकृति जीवनसँगै जोडियो, हँसिया भनेपछि अब जीवनसँगै जोडियो।
यो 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 धर्म हो नि त। धर्म घन्टी भने त हाम्रा घर हरेकका घर घरमा घन्टी, हाम्रा बाले बिहान र बेलुका त बजाउनुहुन्छ। शङ्ख घन्टा त होइन, शङ्ख घन्टा त अनिवार्य हो नि त, हो बजाइन्छ।
घन्टी नहुने प्रायः कम हुन्छ,
त्यस कारणले गर्दा होइन यो धर्म हुन्छ भन्ने ढङ्गले जाँदा पनि यो घन्टीमा मत बढो के नबजाउनु मिल्ने, घरमै बज्छ घन्टी होइन।
नबजाउ भन्दा पनि मिलेन, धार्मिक आस्था छ।
त्यसलाई चुनाव चिन्है यो घन्टी चाहिँ यो धार्मिक आस्थासँग जोडिएको चाहिँ चुनाव चिन्ह नदिएको भए हुने रहेछ भन्ने चाहिँ मनमा लागेको छ।
घन्टी बजेको सुन्दा तर्सिनु चाहिँ हुँदैन मन्दिरमा।
यो कानुनी विषय होइन, कानुनी विषय होइन, यो कानुनी विषय बन्छै बन्दैन थाहा छैन, तर चाहिँ जो प्रयोग नगर्दा राम्रो हुन्थ्यो, किन हाम्रो आस्था हो नि त यो होइन। अब यो त घन्टी जनताले बजायो, यसलाई त फेरि हामीले सम्मान गर्छौँ,
त्यो त घन्टी त अब नभई भएन नि त, घरमा साँझ बिहान बजिरहेको हुन्छ घन्टी होइन, त्यो सुन्नै पर्छ, नसुन्न भने पनि सुन्नुपर्छ।
बजिरहेको हुन्छ
मठ मन्दिरमा जाँदा पनि घन्टी बजिन्छ।
होइन, सुन्नै पर्यो होइन। मन्दिरमा बजाउने घन्टी अब चुनावमा बजाइदियो, यति हो कि विडम्बना होइन।
अब यो गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकार र अलिकति डराएको जस्तो या चाहिँ यसलाई आलटाल गरे जस्तो यो किन भइरहेछ?
अब यस्तो छ, कार्की नेतृत्वको जुन चाहिँ अब प्रतिवेदन छ होइन, कार्की आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक गर्नुपर्छ, जनताले थाहा पाउनु पर्यो हो। यो प्रक्रियामा को को दोषी थिए होइन, दोषीलाई त कानुन कठारमा उभ्याउनु पर्ने हुन्छ। त्यस कारण यति लामो समय लिएर खर्च गरेर आयोग बनाएर होइन, आयोगले प्रतिवेदन चाहिँ पेस गरेको सरकारलाई, अनि त्यो प्रतिवेदन सार्वजनिक गर्ने र सम्बन्धित आयोगले किटान गरेका दोषीलाई अनुसन्धान दायरामा ल्याउन किन डराउने? के राजसभाभित्रका 10 जना अहिलेका बाल सांसद पनि पर्छ भनेर डराउने हो कि अरू कुनै कारण छ कि?
होइन, सुन्नमा आएअनुसार त तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, काठमाडौँका सिडिओ, त्यो प्रहरी प्रमुख आइजिपी लगायतकाहरूलाई चाहिँ 3 देखि 10 वर्षको कैद सजाय माग गरेको छ अरे, सिफारिस गरेको छ अरे आयो प्रतिवेदनले।
तर होइन, जे छ त्यो बाहिर ल्याइदिनु पर्यो
24 गतेको चाहिँ छैन, केही पनि बाहिर आएको छैन अहिलेसम्म होइन।
होइन, जे छ त्यही बाहिर आउनु पर्यो
23को आउने 24को लागि चाहिँ नजरअन्दाज गर्दाखेरिको परिणति के होला फेरि देशमा?
होइन। यस्तो छ, अब यो बारेमा त बाहिर आएपछि थाहा हुन्छ, अहिले नेपथ्यमा हामीले अनुमान गर्न आवश्यक छैन। तर पहिले प्रतिवेदन सार्वजनिक हुनु पर्यो होइन। प्रतिवेदन आग्रह पूर्वाग्रहबाट ग्रसित छ, नियोजित प्रतिवेदन छ कि निष्पक्ष प्रतिवेदन छ, हामीले अध्ययन गरेपछि मात्र यसको चाहिँ बारेमा हामी अब बोल्न सक्छौँ।
अस्ति आएको वृत्तचित्र जस्तै हो र घटना बाहिर 23 र 24को।
है त्यो त होइन, वृत्तचित्र नियोजित थियो, यो निर्वाचनसँग सम्बन्धित वृत्तचित्रलाई अब तपाईँले फेरि यो ठिक हो कि बेठिक हो भन्न मिल्दैन। निर्वाचनसँग केन्द्रित वृत्तचित्रहरू, निर्वाचन केन्द्रित भाषणहरू, निर्वाचन केन्द्रित घोषणापत्रहरू प्रायः नियोजित हुने गर्छन्, प्रायोजित हुने गर्छन्। त्यो निष्पक्षता, तटस्थता, सत्यको जगमा उभिने चलन छैन हाम्रो होइन। भ्रम बाँडेर भए पनि के गर्ने भन्दा जित्ने भन्ने हुन्छ कि, सत्य बाँडेर होइन, भ्रम बाँडेर। भ्रम त अस्थायी हुन्छ होइन, दुई दिन भ्रमित भए त पुग्यो नि, अथवा एक दिन भ्रमित भए पुग्यो, एक दिन मात्र पनि भ्रमित पार्न, मताल्लासम्म भ्रमित पार्ने चाहिँ जुन हाम्रो संसदीय एउटा यो गलत छ भनौँ न, एउटा प्रवृत्ति होइन, त्यो भित्र पर्छन्
मत हाल्नसम्म। तर यसपाला धेरै उम्मेदवारहरूलाई घाटा लाग्यो निर्वाचन लड्दा भनेर अहिले कता कता गाईँ सुनिन्छ क्या। खर्च पनि गरियो, पैसा पनि खर्च भयो धेरै होइन, सानमान दण्डभेद पनि प्रयोग गरियो, अन्ततोगत्वा आफैसँग हिँड्नेले चाहिँ भोट चाहिँ घन्टीमा हाल्यो, यस्तो अवस्था आयो।
होइन। त्यो होइन, यस्तो छ, मैले अघि नै भने कि अब हामीले मेरो आफ्नो त सामाजिक मनोविज्ञान पनि बुझ्न सकिएन होइन। घन्टीको प्रभाव कति बढेको छ नि थाहा भएन नि त, जनताले नै भनेन है।
तपाईँलाई नै मत हाल्न गएका केही व्यक्तिहरूले त घन्टीमै छाप ठोके नि त्यहाँ पनि।
होइन, अनुमान गर्न सकिन्छ। जस्तो सहरबाट हामीले जति जानुभयो, सहरबाट गएको चाहिँ युवा पुस्ताले हाम्रै भाइ छोराछोरी भए पनि मत कम दिए भन्ने अनुमान गरेका छन् त्यहाँका जनताले, सम्बन्धित वडाका पालिकाका जनताले।
अनि तपाईँको सङ्गठन के हो, त्यहाँको मत के हो, हिजो खसेको के हो, होइन त्यो त क्यालकुलेसन भइ नै हाल्छ नि, कहाँबाट कति आयो।
होइन, छ त्यस्तो हुँदाखेरि त्यो मेरो होइन, मूलभूत रूपमा त कङ्ग्रेस एमाले आफ्नो जनमत बचाउन सकेन होइन। 80% भोट अन्त जाँदा त स्वाभाविकले म एक्लैले काङ्ग्रेस एमाले घन्टी अनि आफैभित्रको बाघी सबै बोक्दा पनि अब थोरै मतले मात्र हारेको छ नि। जनताको लेभलबाट अझ 2900 मत घन्टी र तारा हालेर बदर सबै घटनाक्रमले मैले 1200-1500 मतले हारेको छु। तर यसरी हेर्दाखेरि के देखिन्छ भने देशभरि हेरौँ न, देशव्यापी रूपमा हेर्दा चाहिँ तपाईँले देख्नुहुन्छ नि ओलीजीलाई कति हजारले थिचेको,
50,000।
50,000 सामान्य हो र भने ओलीजी त बेहोसै हुनुभयो होला, म 1500ले हार्दा त एक दिन उठिनँ।
ए
के होइन, के गरी हार्ने भन्ने हो नि त, एकदम सरप्राइज हो नि त,
तपाईँ पनि सुत्नुभयो एक दिन?
आकस्मिक हो नि त, सोचेकै छैन। एमालेलाई जित्दा काङ्ग्रेसले जित्दा नेचुरल सोचिन्थ्यो, प्रतिस्पर्धी थिए जिते। जो प्रतिस्पर्धा पनि छैन उसले थिच्दा त अनि
सक्नुभयो होला होइन एकचोटि त 5,000ले लिड गरेको मान्छे सुरुमा 5100ले।
5157 लिड गरेको जम्मा बाँकी 20,000 मत गर्न बाँकी छ, 20मा त कसरी 10,000 एक्लै आउला भनेको 20मै 13 ल्याइदिएपछि त अब त्यहाँभन्दा बढी त केही हुँदैन। एकलौटी गयो नि त, ओभरअल नगरपालिका बजारको मतको एकलौटी त्यता गएर हारियो भनेपछि अहिले जो हेर्दा होइन अचम्म त भइहाल्यो।
अचम्म पर्नुभयो होला होइन?
म अचम्म परेँ, बाँके ओलीजी कति पर्नु होला, अरू भनौँ न, अरू विष्णु पौडेलजी हो, धेरै जीहरू मैले नाम नलिउँ, धेरै जीहरूका हजारमा 1500मा पनि रहेछन्।
ओलीजीको हेर्नु न, विष्णु पौडेलजी 43,000।
मैले यसो अहिले फुर्सद भएर हेरिरहेको छु होइन।
ए परिणाम मत परिणाम पाएको मात्रै
पूर्व पहिलेका मन्त्रीहरू, सांसदहरू, नेतैहरू होइन 2000 नकटेका धेरै रहेछन् क्या। अनि त्यसरी हेर्दा त म त मस्ट प्रतिस्पर्धी हुँ, थोरै मतले चाहिँ फरक पऱ्यो हो।
चित्त बुझाउनु होला पछि।
जनताको सद्भाव हुँदाहुँदै, विश्वास हुँदाहुँदै होइन, अर्काको मत अरूले बचाउन नसकेर म पराजित भएको नि त। मेरो मत नआएर होइन कि अरू पार्टीले आफ्नो मत बचाउन सकेनन्, थोरै बचाइदिए नि हुन्थ्यो, बचाउन नसकेर चाहिँ बिग्रिएको कुरा त म महसुस गर्छु। सारमा हजुरले भने जस्तो के भने नेपाल
तर धेरैले हिम्मत गर्दैनन् होइन। बालेन शाहले झापा क्षेत्र नम्बर 5 मा गएर एउटा कम्युनिस्टको गढ किल्ला, यसभन्दा अगाडि 79 मङ्सिर 4 को निर्वाचनमा मलाई लाग्छ कङ्ग्रेसका खगेन्द्र अधिकारीजीलाई 28,000 मतान्तरले पराजित गर्नुभएका केपी शर्मा ओली 50,000 मतान्तरले पराजित हुनुभयो भन्ने कुरा चाहिँ यसो सुन्दा पनि त अपत्यारिलो जस्तो होइन।
होइन यस्तो छ, 1-1.5 महिनाको बिचमा बनेको माहौल हो यो होइन, यति माहौल बन्दैन थियो। जब बालेनजी र रविजीको रोड सो काठमाडौँबाट सुरु भयो, त्यसपछि बालेन क्रेज भन्ने भयो कि यो, अनि बालेन घन्टीमा गएर जोडियो। यो मत, यो पटकको मत रविजीलाई भन्दा बालेनजीलाई जोडेर होइन, माता मत किन आयो भन्दा जनता चाहिँ प्रभावित भयो। प्रभावित भए त मान्नु पर्ला, कालो चस्मासँग प्रभावित भयो कि उहाँको सन्कीपनसँग प्रभावित हो कि केमा भयो त उहाँको घर सिंहदरबार जलाउँदा उहाँले भूमिका निर्वाह गरे अथवा निभाउन भूमिका निर्वाह गर्नु भने त्यहाँ प्रभावित भयो कि, प्रभावित त भयो नि होइन, प्रभावित भयो जनता। अनि त्यसपछि के हो, उहाँले झापा 5 भने आक्रमण गर्नुभयो, सफल हुनुभयो होइन। यसले के बुझ्न सकिन्छ भने अब दुइटै कुरा अपदस्थ भइसकेपछि होइन, ओलीजी, महेशजी एवं गगन थापाजीहरू पनि होइन,
तपाईँका पार्टी चुपचाप बस्नुपर्छ होइन। गगन थापाजीले त रिभोल्युसन ल्याउनु भयो नि, ड्रास्टिक चेन्ज गर्नुभयो नि पार्टीमा उहाँले त वैधानिक ढङ्गले।
होइन त्यो मैले भन्न खोजेँ उहाँहरू सहज ढङ्गले इलेक्सन मुभमेन्ट मात्र, निर्वाचन अभियान मात्र चलाउने, तर रासोपासँग लक्षित अरू यो जेनजी विद्रोहसँग लक्षित धेरै टिका टिप्पणी, तुच्छ टिका टिप्पणी नगरेको भए रासोपाको भोट बढ्दैन थियो। त्यो चाहिँ सत्य हो। रासोपालाई भोट बढाउने कुरा चाहिँ उहाँहरूको भूमिका नै मुख्य रह्यो।
गगनजीको परिवर्तन जुन थियो नि त्यसले काम गरेकै हो। अहिले चाहिँ 37-38 सिट जति हुन्छ, नत्र यो अवस्था पनि आउने थिएन कङ्ग्रेसको भन्छन् समीक्षा।
सायद गगनजी सभापति हुनुहुन्न थियो भने कङ्ग्रेस र एमालेको गठबन्धन बन्थ्यो, ओली र देउवाजी गठबन्धन बन्थ्यो।
त्यसपछि क्लिन स्विप हान्थ्यो फेरि रासोपाले,
हो, कङ्ग्रेस र एमालेको गठबन्धन हुन्थ्यो र अहिलेको भन्दा हामी हुन पाउँथ्यौँ, हाम्रो मत बढ्थ्यो फेरि होइन।
सेकेन्ड लार्जेस्ट माओवादी नेकपा हुन्थ्यो त्यसो भए,
हाम्रो सिट थियो, हाम्रो सिट हामी 25सम्म पुर्याउँथ्यौँ, 25सम्म पुग्थ्यो।
त्यो अनुमान थियो।
अहिले जो 8-9 सिटमा छ, किनभने हामी 16-17 सिटमा है, कङ्ग्रेस एमालेको चाहिँ 10भन्दा मुनि नै हुन्थ्यो, दुइटैको 10 मुनि हुन्थ्यो, दुइटै गठबन्धन भएपछि 10 मुनि हुने त्यो स्थिति थियो।
अनि उहाँहरूको चाहिँ कङ्ग्रेस एमालेको चाहिँ ए दुइटैको प्रत्यक्ष र समानुपातिक दुइटै जोडेर,
तर के भयो, गगनजीले विद्रोह गर्नुभयो, कङ्ग्रेसलाई थोरै चाहिँ व्यवस्थित गर्नुभयो, देउवाबाट बाहिर निकाल्नुभयो है।
तर देउबा पक्ष चाहिँ मान्न तयार छैन त्यो।
होइन, सत्य यही हो। तपाईँ मान्नुहुन्छ देउवाजी नै रहनुहुन्थ्यो भने गठबन्धन त सत्य थियो नि। ओलीजी र देउवाजीको गठबन्धन कन्फर्म थियो नि हो।
क्यालकुलेसन भएर बाँडफाँड भइ नै सकेको थियो धेरै ठाउँको सेकेन्ड चरणको भेटमा
अनि गठबन्धन भएको भए जनताले के गर्ने रहेछ?
क्लिन स्विपै हान्दो रहेछ रासोपाले।
क्लिन हानिरहेछ नि, हानिरहेछ नि होइन।
तपाईँहरूलाई अलिकति फाइदा हुन्थ्यो,
हामीलाई चाहिँ फाइदा हुन्थ्यो फेरि, किन रासोपा र हाम्रो र रासोपा प्रतिस्पर्धा छ नि त।
थोरै तन्किनुहुन्थ्यो होला। म्याजिक नम्बर त आउँदैन थियो त्यो सेकेन्ड चाहिँ।
जे होइन, हामी 25 करोड थियौँ प्रत्यक्षमा 25, किनभने हामी 17-18 ठाउँ त रासोपा हाम्रो छ नि अहिले पनि। मेरो जस्तो निर्वाचन क्षेत्रमा अहिले कयौँ ठाउँमा छन् नि, जस्तो भीमरावलजीको छ, मेरै भयो होइन, अरू छ।
भीमरावजी 100%
भनेपछि यस्ता ठाउँमा चाहिँ के हुन्थ्यो, हामी आनन्दले कङ्ग्रेस एमालेको अब गठबन्धन गर्ने बित्तिकै त्यो भोट हामीलाई आउँथ्यो, फेरि रासोपा जाने भोट त हामीलाई आउँथ्यो, त्यहाँ रिसाएको मत हामीलाई आउँथ्यो। अहिले जति कङ्ग्रेस एमाले अडिएर बसे त्यो भोट फेरि हामीलाई प्लस हुन्थ्यो। त्यसो हुँदाखेरि हाम्रो चाहिँ सिट सङ्ख्या बढ्थ्यो, कङ्ग्रेस एमाले सकिन्थे। यस कारणले गर्दा देउवाजीलाई अपदस्थै हो त्यो होइन, वैधानिक कानुनी प्रक्रिया पुरा गरेर विधिसम्मत विधानसम्मत अपदस्थ गरेर गगनजी सभापतिमा आइसकेपछि कमसेकम काङ्ग्रेस चाहिँ बाँचेको छ भन्न चाहिँ सकिन्छ
तर तपाईँको पार्टी अध्यक्ष चाहिँ लाई धेरैले छेपारो भन्छन् होइन, त्यो छेपारो भने चाहिँ त्यो बदलिराख्ने कि आफ्नो होइन, दिउँसो एउटा राति एउटा अर्को बेला एउटा भन्छ क्या, त्यसको के भन्छ स्वभाव बदल्ने खालको। रुकुम पूर्व गएर विजय भएर नै आउनुभयो उहाँ चाहिँ डाइनामिक के छेपारोहरूले भने जस्तो।
होइन। कमरेड प्रचण्ड गतिशील हुनुहुन्न थियो भने मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदैन थियो। 240 वर्षदेखि राजाहरूको एकात्मक केन्द्रित शासन व्यवस्थाको चाहिँ अब राजतन्त्र नारायणटीबाट निरल निवास अथवा चाहिँ उहाँ पुग्दैन थियो, पुग्थ्यो हो। त्यो त के हो भने समग्रतामा
अब त्यही जनमतले के भन्दैछ भने राजा आऊ देश बचाऊ पनि भन्दैछ। फेरि
कति सिट आयो,
एउटा त प्रत्यक्षमा आयो,
आयो एउटा आएर हो, देशभरि के भयो? राप्रपा मेरो जिल्लामा त मैले भोटै देखिनँ प्रत्यक्षमा।
ए भोटै आएन।
भले प्रत्यक्षमा हलो चुनाव चिन्ह हरिबोल गजुरेलको दाई हुनुहुन्थ्यो, मलाई लाग्छ घन्टीलाई चाहिँ उहाँहरूले हाले भए 200-400 मत गयो होला, किन समानुपातिमा 600 मत देखाएको छु मैले, तर प्रत्यक्षमा एक भोट पनि छैन।
ए ए हरिबोलजीको दाइ ए राप्रपाको।
भनेपछि तपाईँले राजा दाई हुनुहुन्थ्यो मैले, अनि तर के हो भने राप्रपाबाट होइन। अब यहाँले के बुझ्नु पऱ्यो भनेदेखि नि राजा आऊ देश बचाऊ भन्ने मान्छे त थोरै भइरहन्छन्, पुराना पञ्चहरू हालीमाली गरेकाहरू, तर ती मेजोरिटीमा छन् त भने बहुसङ्ख्यक त छैनन् नि। बहुसङ्ख्यक त गणतन्त्र पक्षधर छन्। बहुसङ्ख्यक जस्तो रासोपा राजावादी त होइन हो त, राष्ट्रिय स्वतन्त्र पार्टीलाई राजावादी भनेर भोट दिए होइन नि त। लगानी अरू कसैको भयो होला, कसैले सद्भाव राख होला, कसैको नियोजित एउटा उद्देश्य होला, होला अनुमान गर्न सकिन्छ।
कसैको लगानी हो राष्ट्रमा? लगानी छ र त्यस्तो?
भोलि अब घटनाक्रमले पुष्टि हुँदै जाला। तर के छ भने अहिले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै बरु समाजवाद खोज्छ, फर्केर फेरि एकात्मक केन्द्रित शासन व्यवस्थातिर मुलुक जाँदैन होइन। यो व्यवस्थामा अझै अपूर्णता छन्, अपुगताहरू छन्, यसलाई के गर्नु पूर्णता दिनुपर्छ भन्ने विषयमा जनता छ। हामीले पनि राजनीतिक उद्देश्य हामीले राखेकै छौँ भने प्रत्यक्ष कार्यकारी राष्ट्रपति, संसद बाहिरको मन्त्री परिषद, सुशासन समृद्ध सामाजिक न्यायका मुद्दा त्यो त माओवादीले राखेको, अहिले नेपाली कम्युनिस्ट पार्टीको मुद्दै छ हो। यही मुद्दाको वरिपरि रहेर रासोपासँग हाम्रो सहकार्य पनि हुन्छ,
संविधान संशोधनका लागि तपाईँहरू पनि ऐक्यबद्धता जनाउनुहुन्छ होइन?
रासोपासँग सहकार्य हुन्छ हाम्रो। रासोपासँग सहकार्य यी मुद्दाहरू संविधानको होइन, संविधानको अग्रगामी संशोधन, अहङ्कार पाल्दा के हुन्छ, रासोपाले सिके भयो भने ओलीबाट सिके भएन, अहङ्कारले त आफैलाई खान्छ नि।
रासोपाले सहकार्य गर्छ?
मलाई चाहिँ त्यो अहङ्कार ओलीजीकै अहङ्कारको पुनरावृत्ति रासोपाले गर्दैन भन्ने मलाई लाग्छ। गऱ्यो भने फेरि ओलीजी जसरी भाग्नुभयो त्यसरी भाग्छ, के ठुलो कुरो हो त।
संविधान संशोधन चाहिँ राष्ट्रिय सहमति चाहिन्छ।
हो, संविधानको अग्रगामी संशोधनमा राष्ट्रिय सहमति चाहिन्छ।
कार्यकारी राष्ट्रपति कि प्रधानमन्त्री?
कार्यकारी राष्ट्रपति
प्रदेश संरचना के गर्ने?
होइन, प्रदेशको बारेमा छलफल गर्न सकिन्छ। प्रदेश होइन हटाउने भन्दा यसको अलिकति संरचना त फेरबदल गर्न सकिन्छ।
हटाउने वा चाहिँ रिफर्म बनाउने?
जस्तो प्रदेश सभा कायम राख्ने होइन, स्थानीय गर्न सकिन्छ। स्थानीय तहका चाहिँ मेयर उपमेयर अध्यक्ष उपाध्यक्षहरूको सभा बनाइदिने, सभामुख उपसभामुख उहाँहरूले तोकिदिने होइन, काम यहीँ गर्ने, प्रदेश सभाले काम गर्ने। तर चाहिँ अब छुट्टै होइन, छुट्टै संरचना किन चाहियो त?
स्थानीय तहमै भ्याइ नभ्याइ छ उहाँहरूलाई। अब
सङ्ख्या हुन समस्या भयो, मन्त्रीमण्डलको समस्या, सांसदको समस्या है, नसके पनि यो सङ्ख्या घटाइदिने, संरचना नहटाउने, किन सङ्घीयताको मूल बेस आधार भनेको प्रदेश हुन्छ।
संरचना हटाउन नसके पनि सङ्ख्या घटाइदिएर चाहिँ
हामीले भनेको छौँ कानुन निर्माण नीति निर्माणको त सङ्घले गर्छ होइन, विधायकी चाहिँ भूमिका सङ्घ, विकास निर्माणमा बजेट निर्माणको भूमिका प्रदेश र कार्यान्वयनको भूमिका स्थानीय तह। हाम्रो जो संवैधानिक व्यवस्था छ त्यसमा संवैधानिक व्यवस्था अनुसार प्रदेश खारेज नगर्ने, संरचना कायम राख्ने, सङ्ख्या घटाइदिने होइन, त्यसको मोडालिटीको बारेमा बहस गर्न सकिन्छ, कुन मोडलबाट राख्ने।
देश त आज कति अप्ठ्यारो अवस्थामा रहेछ हेर्नुहोस् त। मध्यपूर्वको तनावले गर्दाखेरि पेट्रोल एकै दिनमा 15 रुपियाँले बढ्यो, ग्यास 2160 कति पुगिसक्यो, त्यो पनि आधा ग्यास मात्र वितरण भइरहेछ। यस्तै यस्तै अवस्था रह्यो भने देशको स्थिति के रहन्छ, देश चाहिँ आत्मनिर्भर नहुँदाखेरि के हुँदो रहेछ भन्ने त यो एउटा पाठ हो नि होइन।
होइन, यहाँले भन्छ विश्वव्यापी रूपमा अहिले समस्या छ होइन, अमेरिकन दबदबा कायमै छ। केही समय अगाडि भेनेजुएलाका राष्ट्रपतिलाई चिलले चाहिँ कुखुरा टिपे चाहिँ टिपेर लगेको तपाईँले देख्नु भएको छ। अहिले इरानमाथिको दबदबा होइन, आक्रमण सबै चिज तपाईँ अहिले चाहिँ मध्यपूर्वमा जुन खालको चाहिँ एउटा विध्वंसात्मक गतिविधिहरू बढिरहेको छ, लेबनानको चाहिँ हानेको छ होइन, बचिया छ।
लेबनानमा नेपाली सैनिक बसेकै ठाउँमा हानेको छ, झन्डै बसे नेपालीहरू।
त्यस कारणले गर्दा विश्वव्यापी रूपमै साम्राज्यवाद अलि बढी उत्तेजित भएको देखिन्छ, विशेष त अमेरिकी होइन, ट्रम्प प्रशासन चाहिँ संसारभरि चाहिँ कहीँ न कहीँ हिर्काइरह्यो होइन। उसको आर्थिक सङ्कट टार्नको निम्ति, साम्राज्यवादको आर्थिक सङ्कट टार्नको निम्ति उनले के युद्ध खोजिरहेको छ। युद्धमा हतियार बिक्री हुन्छ होइन, किन हतियार उत्पादन अमेरिकाले गर्छ।
हो,
यो दुनियाँमा सम्पत्ति कमाएकै हतियार बेचेर हो अमेरिकाले, उसले दुइटैलाई दिन्छ हो, उसले दुइटै लड्ने लडाउने दुइटै राष्ट्रलाई हतियार बेच्छ उसले फेरि हो, लडाउनेलाई पनि बेच्छ, लड्नेलाई पनि बेच्छ।
दुईटैले हतियार बेच्छ।
त्यहाँ हतियार बेचेर आफ्नो आर्थिक सङ्कट टार्न र सन् 2045सम्ममा होइन मस्ट इकोनोमिक पावर सुप्रिमेसी चाहिँ अब चाइना र भारत हुन्छन् भने चाहिँ त्यो आर्थिक सङ्कट टार्न उनले सुनियोजित ढङ्गले युद्धको प्रपञ्च रच्या देखिन्छ। त्यसको प्रभाव बाछिटाहरू नेपालमा पनि आउँछ, आउने नै हो, किन नेपाललाई केन्द्र हो यो है, दक्षिण एसियाको भू राजनीतिको हिसाबले चाहिँ सबभन्दा बढी अब चाहिँ अब रणनीतिक हिसाबले सामरिक हिसाबले नेपाल पर्ने गर्छ। त्यो हुनाले हामीले सचेततापूर्वक अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध कायम गर्ने होइन, देखिएका समस्याहरू समाधान गर्ने। अहिले आएको पेट्रोलियम पदार्थको त्यो मैले भने यो अहिले ग्यासको कृत्रिम अभाव हो, उहाँ चाहिँ इरानमा भयो भने त्यही रातारात यहाँ अभाव हुन्छ त। आधा सिलिन्डर भनेको कालाबजारी हो, आधा हाल्छ कि चौथाइ हाल्छ।
कालाबजारी सुरु भइसक्यो, कमिसनखोरी सुरु भइसक्यो। कालाबजारी कमिसनखोरहरूसँग सरकारको संलग्नता रहन्छै रहँदैन, नयाँ बन्ने सरकार रहन्छै रहँदैन, यो त बहसको विषय बन्न सक्छ। तर यो त नियन्त्रण गर्नु पर्यो नि, कालाबजारीलाई कमिसनखोरलाई नियन्त्रण गर्ने कुरा, ग्यासको कृत्रिम अभावलाई चाहिँ अब बन्द गरिदिने कुरा, पेट्रोलियम पदार्थमा पनि के देखिन्छ भने अन्तर्राष्ट्रिय बजार भाव बढो भनेर चाहिँ 10-15 रुपियाँ बढाउँछन्, अनि घट्छ त्यसै गरी अनि 1 रुपियाँ घटाइन्छ। हेर्नुहुन्छ नि तपाईँले, बदमासी छ नि आयल निगमले, त्यसको अनुगमन कसले गर्ने? हिजो पेट्रोलमा 15 डिजेलमा 10 बढायो, अब भोलि नै अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्छ, अनि यसले के गर्छ, घटाउँदाखेरि 1 रुपियाँ घटाउँछ, 2 रुपियाँ घटाउँछ।
2 रुपियाँ घटाउँछ।
तपाईँले सुन्नुभएको छ 10 रुपियाँ 15 रुपियाँ घटाएको? सुनिँदैन, बढाएको चाहिँ सुनिन्छ, घटाएको सुनिँदैन क्या। होइन, आयल निगमको पनि कहीँ न कहीँ के छ भने यहाँ बदमासी छ होइन। तर यो अन्तर्राष्ट्रिय स्तरमै देखिएको जुन सङ्कट छ त्यो सङ्कटलाई व्यवस्थापन गर्ने तागत हाम्रो छैन। अन्तर्राष्ट्रिय लेभलमा कुटनैतिक सम्बन्ध कायम गरेर गर्न त सकिन्न, तर सन्तुलित सम्बन्ध त कायम गर्नुपर्छ। सन्तुलित असंलग्न परराष्ट्र नीतिलाई चाहिँ केन्द्रमा राखेर, पञ्चशीलको सिद्धान्तलाई केन्द्रमा राखेर छिमेकी मित्र राष्ट्रसँगको सम्बन्ध व्यवस्थित गर्ने कुरा र अन्तर्राष्ट्रिय चाहिँ मुलुकहरूसँग पनि हाम्रो सम्बन्ध चाहिँ के गर्नु पर्यो भने कतैतिर ढल्किनु भएन क्या। कतैतिर ढल्किने बित्तिकै हामीलाई चाहिँ अझ बढी खतरा छ होइन। हाम्रो सन्तुलित सम्बन्ध कायम गर्ने विषयमा परिपक्व कूटनैतिक सम्बन्ध कायम गर्न सक्ने सामर्थ्य सरकारसँग चाहिन्छ, अहिलेसम्म त्यो देखा परेको छैन र भोलि झन् पर्दैन, किनकि रविजी बालेनजीहरूसँग त अन्तर्राष्ट्रिय कूटनीति सम्बन्धको चाहिँ अभ्यास पनि छैन, अनुभव पनि छैन, लोकप्रियता छैन, व्यक्तित्व पनि छैन।
होइन, उहाँहरूले त असंलग्न परराष्ट्र नीतिकै अङ्गीकार गर्छौँ, हाम्रो पञ्चशीलको आधारको परराष्ट्र नीति भन्नुभएको छ।
होइन, मुखले भन्नुभएको छ उहाँहरूको अब चाहिँ पार्टी होइन यो, पार्टी हुन त पार्टी हो भने त विचार, नीति, योजना, कार्यक्रम, विगत विरासत सबै चाहिन्छ नि, अनुभव, ज्ञानको लामो केन्द्रीकरण, सकारात्मक योगदान चाहिन्छ, वर्षौँको अनुभव चाहिन्छ होइन, त्याग तपस्या समर्पण चाहियो, सङ्घर्षमा उहाँहरूको सहभागिता चाहियो।
पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी, लिबरल डेमोक्रेट हौँ भन्नुहुन्छ।
यो बिचमा होइन बिचमा आयो, त्यस कारणले गर्दा उहाँहरूलाई हामीलाई भन्दा बढी चुनौती छ भन्नु, अनुभवको ज्ञानको हिसाबले होइन, विवेक र विचारको हिसाबले, सबै हिसाब किताबले उहाँहरूलाई अझ बढी चुनौती छ।
होइन, स्थापना हुँदाखेरि यस्तै हुने त हो नि त, जन्मेर को आउँछ र पेटभित्रैबाट सबै।
चुनौतीको सामना गर्न सक्छ भनेर जनताले विश्वास गरिसकेपछि उहाँहरूले गर्नुपर्छ, हाम्रो सहयोगी भूमिका हुन्छ। फेरि उहाँहरूलाई चुनौती छ, अब खुट्टा तानिदिनु पर्यो, उहाँहरूलाई चुनौती छ, अब असफल बनाउनु पर्यो भन्ने होइन। उहाँहरूले असफल बनाउने भन्दा मुलुक असफल बन्छ। अब दुई तिहाई नजिकको चाहिँ अब बहुमत दिँदा पनि सरकार सञ्चालन गर्न सकिएन, स्थिर सरकार बलियो सरकार दिन सकिएन भने जनतामा के हुन्छ, निराशा पैदा हुन्छ, वितृष्णा पैदा हुन्छ, जनताले उल्टो निर्णय लिन सक्छ। त्यस कारण अहिले रासोपालाई असफल हुने छुट्टै छैन, हामीले पनि असफल बनाउनु हुँदैन भन्ने मान्यता राख्छौँ, तर उहाँहरूकै कर्मले असफल हुनुभयो भने मुलुक त यही प्रवृत्ति यिनै हुन्।
अब यो पार्टी खुम्च्याइ जुन किसिमको छ त्यसमा चाहिँ प्रचण्डजीले के गर्नुहुन्छ, नैतिक जिम्मेवारी लिएर राजीनामा दिनुहुन्छ?
होइन, पार्टी खुम्चेकै छैन। हाम्रो राजनीतिक हिसाबले हाम्रा भूमिका चाहिँ अब अब्बल छन्, सङ्ख्याको हिसाबले कमजोर छ। अब हामीले के गर्छौँ भने मैले अध्यक्षगणलाई नै भने कि हामीले पार्टी एकता गर्ने ठिकै गऱ्यौँ, त्यो केन्द्रीय समिति घोषणा 2500को केन्द्रीय समिति घोषणा गर्ने कुरा गलत थियो। 2500को केन्द्रीय समिति हुँदैन होइन, सङ्ख्या त त्यति बनाउनु भयो, घोषणा गर्दा हाम्रो कार्यकर्ता पनि के भयो, त्यसले वितृष्णा जायो, त्यो वितृष्णा मतमा बदलियो, केन्द्रीय समिति वितृष्णा जायो।
2500 2500 केन्द्रीय सदस्य होइन नेकपामा अहिले।
अब के गर्ने होइन, अब के गर्ने भन्दाखेरि अब व्यवस्थित ढङ्गले महाधिवेशनमा जाने हो, महाधिवेशनमा गइसकेपछि कमिटी सानो बनाइदिने, पार्टी पुनर्गठन गर्ने, 250 99, 199मा जाने, हामी 199भन्दा माथि नजाने, कार्य विभाजन गर्ने, गयो के बिग्रियो त?
हुन त 18 दल मिल्नु भएको थियो अनि त्यो स्वाभाविकै हो। 2500बाट 250मा झार्दाखेरि त फेरि अर्को फुटाएर लगिहाल्छ नि, अर्को गइहाल्छ नि फेरि लगभग।
ठुलो भद्दा कमिटी चलाउनु नसक्ने, जनतामा जुन पात्रमा जनताप्रति आकर्षण हुने नेता भने जनताले स्वीकार्नु पऱ्यो क्या, पार्टीले बनाउने नेता, नेता जनताले बनाउने हो, पार्टी जनताले बनाउने, अहिले राजसभा जनताले बनाइदियो हो, नेता नि जनताले, हामी नपत्याएर के भन्दा मैले भने त मेरो प्रतिस्पर्धी मैले नपत्याउँदा नपत्याउँदा मलाई थिचेर सांसद भयो नमानेर हुन्छ।
जनताले पत्याए,
जनताले बनाउने हो नेता, जनताले बनाउने पार्टी, त्यस कारण जनताले पत्याउने मान्छेलाई नेता बनाउनु पऱ्यो पार्टीले।
जनता सार्वभौम छन्, शक्तिशाली छन्।
अहिले पार्टीका नेता भइएछ, जनताका नेता भइएन, त्यस कारणले गर्दा के भयो, निर्वाचनमा अपेक्षित परिणाम आएन जनताले हो।
तर यसपाला धाँधली भयो होइन, अप्ठ्यारो भयो, यसले चाहिँ मतपत्र यस्तो गर्यो, यसले चाहिँ चेन्ज गर्यो, यो हुँदै हुन्थेन, कसैको मुखबाट पनि सुनिएन किन?
होइन, योपालि जनताले नै झुक्याइदियो होइन, जनताले भोट त्यता दिन्छ, घन्टीलाई हाल्छ भने कसैले आकलन नै गरेन, मैले नगरे भनेर मलाई लाग्छ अरूले नै गरेन।
होइन, त्यो परिणाम पछि पनि
शान्त थियो होइन, यस्तो छ, शान्त थियो। अब मेरै बुथमा मैले झन् 1000 चाहिँ हाम्रा मान्छेको लाइन लाग्दा मुस्किलले 50जना कङ्ग्रेस एमाले हुन्थ्यो, अरू सबै आफ्ना देखेर छोडेर हिँड्यो नि म 11 बजे होइन।
खै कतै केही पनि भएन घटनाहरू पनि। ए आफ्नै मान्छे अनुहार आफ्नै देखिए, आफैले मत हालेका मान्छेहरू।
तर भोट आफ्नै थिए, अब आफ्नै सबै आफ्ना छन्, सबै आफ्ना त छन् छोराछोरीहरू छन्, भाइ भतिजाहरू छन्, युवाहरू छन्, बुढाहरू छन्।
कसरी घन्टीमा गयो होला त? ताराबाट तारा नचिनेर हो कि छोटो समयमा हँसिया हथौडामा हाल्नुभयो कि?
त्यसो होइन, त्यसो होइन, त्यसो होइन। तर हँसिया थोडा थिएन, हँसिया थोडा थिएन, तारा होइन, होइन थिएन।
हाँसिया हथौडा त थिएन नि त्यहाँ, हँसिया जस्तै अरू केही थियो?
तारा र घन्टी, तारा र रुखमा गएको भोट त 2900 भयो, मेरो मात्र बिग्रियो, 2900 दसैँ भयो।
त्यो त तपाईँका लागि दशा नै भयो।
2900 भने त के भने मलाई 1500 भोट चाहिने, 2900 चाहिँ बिग्रियो। त्यो त एउटा खाले दुर्घटनै भयो। तर योपालि के भयो भने अनुहारमा काहीँ शङ्का नभइकन मसँग हिँडेर तारा तारा चुनाव चिन्ह लिएर सँगै खाइपी अभियानमै हिँडेर जनताले काङ्ग्रेस एमालेको छोडेको सङ्केत त दिएको थियो।
मजाले हाँसी हाँसी,
कङ्ग्रेस एमालेका नेता सबै मसँग हिँड्नुभयो होइन, मत मागिदिनु भयो, शुभचिन्तक समर्थक हिँडे। अह योपालि त 64 आयो, मैले भाषण पनि गरेँ, जनताको स्वैच्छिक सहभागिता छ, स्वैच्छिक सम्मान छ, कति राम्रो चाहिँ चुनाव भयो भन्ने भयो। अनि त्यहाँ बिचमा के हो भने जनताले नै अब सहज ढङ्गले गएर घन्टीलाई हालिदियो।
कुनै शङ्का छैन, कुनै सङ्केत थिएन
मेरै बुथमा भनौँ, मेरै बुथमा होइन, मैले देखिँ त सबै मेरा भनेर हिँडेको, पछि मत गन्दा के भयो, 549 घन्टी 911 मेरो भनेपछि त मेरो बुथ, मेरो बुथको 549 घन्टी गएको थाहा पाइँदैन मैले भनेपछि होइन, मेरो नि त अदूरदर्शिता हो।
तपाईँकै बुथमा, तपाईँकै ठाउँमा।
तर अनुहारमा जनताले त्यो फिलिङ गराएन कि यसले भोट हाल्दैन भने, अनुहारमा अनुभूति नै हुने गर्ने थिएन क्या।
म चाहिँ घन्टीमा हाल्छु भने कसैले पनि केही भनेन।
त्यस्तो प्रेम, नेचुरल प्रेम गरेर मत घन्टीमा गएको छ होइन। यस कङ्ग्रेस एमालेलाई भोट दिएन, ठिक दिएन, दिने छाड थिएन, तर मलाई नदेला भन्ने चाहिँ कल्पना गरिएन नि त।
अचम्मको निर्वाचन
भनेपछि जनताले सहज ढङ्गले के गर्यो, निर्वाचन प्रक्रियामा यो मत चाहिँ साटिदियो क्या, यो पटक मत बदलिदियो, रिसाएर होइन,
होइन, कसैले पनि मत परिणाम आइसके पछाडि पनि त्यस्तो आवेश प्रकट गरेको देखिएन क्या, एकदम शान्तै रह्यो क्या, कुनै पनि दलको पनि प्रतिक्रिया त्यस्तो नराम्रो आएन।
होइन एकदम होइन। यो मत परिणाम चाहिँ स्वीकार्नु पर्छ, जनताले जे निर्णय गर्यो त्यो निर्णयलाई त स्वीकार्नुपर्छ नि त। यहाँ कहीँ दबाब प्रभाव त होइन। विगतमा चाहिँ अल्पविकसित मुलुकमा सामान्यतः आश र त्रास हुन्छ, अज्ञानता र अभाव हुन्छ, हो। तर यो पटक चाहिँ आश र त्रास, अज्ञानता र अभावले त्यहाँ खासै काम गरेन। यो पटक के भने आँखा चिम्लेर घन्टीलाई हालिदियो हिँड्यो। घन्टीले के दिन्छ थाहा छैन होइन, घन्टीको निर्णय के हो थाहा छैन, घन्टीको होइन, घन्टीको उम्मेदवारै को हो नि थाहा छैन हो।
घन्टीले सुशासन दिन्छ, घन्टीले भ्रष्टाचारले डन्डा बजाउँछ,
जेनजी विद्रोहमा होइन,
त्यो त थाहा छैन। धेरै ठाउँमा हामीले पनि सर्वे गरेका थियौँ होइन, उम्मेदवार थाहा छैन तर मत केमा घन्टीमा, त्यो चाहिँ थियो।
घन्टीको उम्मेदवारै थाहा छैन घन्टीमा। अनि जस्तो मैले अघि नै भने नि त, जेनजी विद्रोहको निरन्तरताको रूपमा निर्वाचनलाई लियो हो। 23 र 24 को घटना, त्यसको चाहिँ सरकार कङ्ग्रेस एमालेप्रतिको वितृष्णा, त्यो वितृष्णा गरेर सिधै के भयो, त्यो घृणा चाहिँ गएर घन्टीमा गएर अभिव्यक्त भयो होइन। त्यसको स्वामित्व घन्टीले लिए जस्तो, जेनजी विद्रोहको स्वामित्व घन्टीले लिएको हुनाले यो पालि घन्टीलाई दिउँ होइन। मलाई नेकपा एमालेका एकजना उम्मेदवारले सुनाउनुहुन्थ्यो, बुढी आमा 97 वर्षको आमालाई हात दिनुहोस् आमा भनेर, अह त्यो तिमी ओलीको पार्टी होइन, नाति नातिलाई मारेको पार्टीको मान्छेलाई म हात दिन्न, आमाले हातै दिँदैनन् भन्नुभयो क्या उहाँले, उम्मेदवारले।
एमालेको उम्मेदवार
यस्तो परेछ 97 वर्षकी आमालाई पनि यो ओली हो हत्यारा भन्ने परेछ, हातै दिनेन आमाले, दुईचोटि टाउको निहुने हात दिनेन भन्नुभयो। भनेपछि त्यो त सेन भावना हो नि त। हिजो वृद्ध भत्ता दिने पार्टी एमाले, एमालेलाई भोट नदिने भने वृद्ध भत्ता खोसिन्छ भन्दाखेरि हो भन्ने वृद्ध वृद्धा, अहिले त हत्याराको पार्टी हात पनि नदिने होइन, आशीर्वाद दिनुहोस् भन्दा नि नदिने ठाउँमा पुग्यो नि त।
अझ हातै दिएन सिँचाइ।
त्यो हुनाले यो भावनात्मक पक्ष हाबी भयो होइन, आवेगात्मक पक्ष हाबी भयो। त्यो आवेगको मत त सदुपयोग गर्ने कुरा चाहिँ फेरि अब रासोपालाई चुनौती छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद।
दर्शकवृन्द, द डायलगमा समसामयिक राजनीतिक घटनाक्रमका पेरिफेरीमा बहस गऱ्यौँ। आजका लागि डायलगको समय सकिएको छ। नमस्कार।